राख्नु, चर्च चाहिँ भवन होइन। चर्च को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ है त। यसर्थ जब परमेश्वरले चर्चलाई भन्दै हुनुहुन्छ, त्यो चर्च तपाईँ हुनुहुन्छ। जब तपाईँले यसलाई समात्नुहुन्छ, चर्चले समातेको, तपाईँले गर्दाखेरि यो चाहिँ चर्चले गरेको। रोमी 15 अध्यायको 18 अनि 19 पद म तपाईँहरूको बीचमा पढ्न लागेको छु। किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रिस्टले मद्वारा जे गर्नुभएको छ, ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिन। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इल्लुरिकनसम्मै चारैतिर ख्रिस्टको सुसमाचार पूर्ण रूपले प्रचार गरेको छु। इङ्ग्लिसमा म पढ्छु। For I will not dare to speak of any of those things which Christ has not accomplished through me in word and deed, to make the Gentile obedient in mighty signs and wonders by the power of the Spirit of God, so that from Jerusalem and around the Illyricum I have fully preached the gospel of Christ. पावलले उसको व्यक्तिगत सेवकाईको चर्चा रोमको मण्डलीसित गर्दैछ। रोमीको पत्रिका रोमको चर्चलाई लेखेको पत्रिका हो। यो चर्च वास्तवमा पावलले स्थापना गरेको चर्च होइन, इतिहासमा हेऱ्यौँ भनेदेखि। तर बाइबलको विद्वानहरूले अनुमान लगाउँछन् कि पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्लाँदाखेरि वरिपरि त्यो हल्ला सुनेर आउने अनि त्यस दिन प्रभु यीशुलाई विश्वास गरेर ग्रहण गर्ने जति पनि जाति समूहहरू थिए, पिपल ग्रुपहरू, त्यसमा रोमबाट आउने मानिसहरू पनि थिए भनेर उनीहरूले पत्याउँछन्। त्यसले गर्दा उनीहरूको धारणा चाहिँ के हो भनेदेखि त्यस दिन वचन सुनेर जाने मान्छेहरूद्वारा चाहिँ यो रोमको चर्च सुरु भयो। अनि पावलले त्यो रोमको चर्चलाई यो पत्रिका लेख्दैछ। अनि त्यो लेख्दै गर्दाखेरि उसले आफ्नो व्यक्तिगत जीवनको सेवकाईको चर्चा उसले गर्दैछ कि मैले कसरी चाहिँ सुसमाचार प्रचार गरेँ अनि कसरी चाहिँ मैले गरेको सेवकाईद्वारा अन्य जातिहरू पनि परमेश्वरलाई विश्वास गर्ने अवस्थामा आइपुगेर तिनीहरूको जीवन परिवर्तन भयो। त उसले वास्तवमा के गर्दैछ भनेदेखि आफ्नो जीवनको र मिनिस्ट्रीको चर्चा गर्दैछ। तर उसले चर्चलाई भन्दैछ यो कुरा चाहिँ, रोमको चर्चलाई। अनि त्यसको कारण चाहिँ के हो भनेदेखि उसको व्यक्तिगत जीवनमा परमेश्वरले जे गर्नुहुँदैछ, पावलले भन्न के खोज्दैछ भने परमेश्वरले चर्चलाई पनि यस्तै बनाउन चाहनुहुन्छ, एउटा मोडल, एउटा नमुना दिँदै हुनुहुन्छ। यसर्थ आज म के विश्वास गर्छु भनेदेखि यो चाहिँ परमेश्वरले इमानुएल इन्टरनेसनल चर्चलाई दिँदै गर्नुभएको नमुना हो। तपाईँले यसलाई सुन्नु जरुरी छ, तपाईँले यसलाई विश्वास गर्नु जरुरी छ र तपाईँले यसलाई प्र्याक्टिस गर्न जरुरी छ चर्चको रूपमा पनि। तर यो कुरा चर्चले त्यति बेला मात्र गर्न सुरु गर्छ या चर्चमा यो कुरा हुन सुरु हुन्छ जब व्यक्तिगत रूपमा हरेक मान्छेले कुरालाई गर्न सुरु गर्दछ। यसर्थ सामूहिक रूपमा चर्चलाई दिएको एउटा मोडल हो, हामीले यसलाई जिउन सुरु गर्नुपर्छ। तर व्यक्तिगत रूपमा तपाईँलाई पनि दिएको नमुना हो, तपाईँले व्यक्तिगत रूपमा पनि यसलाई जिउन जरुरी छ। तीन कुराहरू यहाँनिर चर्चा गरिएको छ। जुन तीन कुराहरू चाहिँ परमेश्वरले चर्चमा हाल्नुहुन्छ भन्ने कुरा पावलले चर्चा गर्दैछ, जसले गर्दा परमेश्वरको उपस्थिति विश्वास नगर्ने मान्छेहरूको लागि देख्ने योग्य हुन्छ अनि तिनीहरूले परमेश्वरलाई विश्वास गर्न लाग्दछ अनि उहाँको पछि हिँड्न सुरु गर्दछ। याद राख्नुहोस्, बाइबलले भन्दछ चर्च चाहिँ परमेश्वरको शरीर हो, येशू ख्रीष्टको शरीर। परमेश्वर आत्मा हुनुहुन्छ, तर त्यो आत्मा परमेश्वरलाई कसैले पनि देख्दैन। तर शरीर चाहिँ परमेश्वरको त्यो भाग हो जसले चाहिँ अदृश्य आत्मा परमेश्वरलाई पृथ्वीमा देख्ने योग्य बनाउँदछ। जस्तो तपाईँ र म आत्मा हौँ, म पनि आत्मा, तपाईँ पनि आत्मा। तर आज मेरो शरीर चाहिँ नभएदेखि तपाईँले मलाई देख्नुहुने थिएन। तपाईँले सही अनुमान लगाउनु, मलाई देख्नुहुने थिएन। तर म यहाँनिर छु भन्ने कुरा तपाईँले कसरी चाहिँ चाल पाउनुहुन्छ भनेदेखि म आत्मा हुँ, तर म यो शरीरभित्र बस्छु अनि आज शरीरले चाहिँ मलाई तपाईँहरूको अगाडि देख्ने बनाएको छ।
परमेश्वर पनि आत्मा हुनुहुन्छ, तर चर्च चाहिँ उहाँको शरीर हो। यसर्थ एउटा विश्वास नगर्ने मान्छेले परमेश्वरलाई देख्दैन, तर केलाई देख्दछ? चर्चलाई। परमेश्वरलाई हेर्नु हो भनेदेखि तिनीहरूले चर्चलाई हेर्दछ र चर्चभित्र हुँदै गरेको कुरा, परमेश्वरले चर्चमा गर्दै गरेका कुराद्वारा चाहिँ तिनीहरूले अदृश्य परमेश्वरलाई देखिने रूपमा चाल पाउन सुरु गर्दछ, महसुस गर्न सुरु गर्दछ अनि उनीहरूले परमेश्वर बोलेको चाल पाउँदछ। त तीन कुराहरू यहाँनिर गरेको छ, जुन कुरा चाहिँ परमेश्वरले उहाँको चर्चभित्र गर्नुहुन्छ, उहाँको चर्चभित्र राख्न चाहनुहुन्छ। अनि यी तीन कुराहरूलाई हामीले समात्यौँ र गर्न लाग्यौँ भनेदेखि यसले विश्वास नगर्ने हाम्रो वरिपरिको मान्छेहरूलाई ईश्वरको उपस्थिति भिजिबल बनाइदिन्छ अनि यति साह्रो शक्तिशाली रूपमा त्यस उपस्थितिलाई प्रकट गर्न सुरु गर्दछ कि मानिसहरूले सुसमाचारलाई विश्वास गर्न सुरु गर्छन् अनि परमेश्वरको पछाडि हिँड्न सुरु गर्छन्। तीन कुरा तपाईँले कहाँ पाउनुहुन्छ भने 18 र 19 पदमा। अनि त्यो चाहिँ के के हुन् भनेदेखि वचन, काम र चिन्ह आश्चर्य कर्म। याद राख्नुहोस् है, परमेश्वरले चर्चमा वचन ल्याउन चाहनुहुन्छ। सबैले वचन भन्नुहोस् त। अनि दोस्रो चाहिँ परमेश्वरले चर्चमा ल्याउन चाहेको चाहिँ कार्य, कार्य भन्नुहोस् न सबैले। अनि तेस्रो चाहिँ हो परमेश्वरले चर्चमा ल्याउन चाहेको चाहिँ चिन्ह अनि आश्चर्य कर्म। यो ब्यालेन्स चाहिँ चर्चमा अत्यन्तै जरुरी छ। कतिवटा चर्चहरू हुन्छन् जो केमा स्ट्रङ छ भन्नुहोस् त, वर्डमा एकदमै स्ट्रङ छ। परमेश्वरको वचन उनीहरूले गहिरो अध्ययन गर्छ, परमेश्वरको वचनको खण्ड खण्डलाई उनीहरूले एनालाइज गर्छ, एक्सपोजिसन गर्छ। तर उनीहरूको के छैन? उनीहरूसित जीवन छैन। उनीहरूले त्यसलाई के गरिराखेका छन्? छैनन्, जिराखेको छैनन्। म तपाईँलाई चर्चको डिनोमिनेसनको नाम लिँदिनँ, तर कतिवटा डिनोमिनेसन छन् जसले वचनको बिन्दु बिन्दुसम्म पनि के गर्छन्? केलाउँछन्। तर त्यही चर्च जब बाहिर निस्कन्छ, आलोचना, यो चर्च बाँचेको छैन, यिनीहरूले उद्धार पाएको छैन, आक्रमण गर्नु, हमला गर्नु, एट्याक गर्नु उनीहरूका लागि एउटा साधारण कुरा भएको छ। उनीहरू झुटा चर्च होइनन्, तर के हुन् भनेदेखि एक पाखे चर्च, एक पाखे भन्नुहोस् त, एकपट्टि मात्रै ढल्केको चर्च है त। फेरि कतिवटा चर्चहरू हुन्छन्, यो पनि डिनोमिनेसनको नाम नलिउँ, उनीहरूसित वचन छैनन्, तर कार्यको कुरा गर्नु हो भनेदेखि उनीहरूले जतिको गरिबलाई खुवाउने काम कसैले पनि गरेको छैन। उनीहरूले जतिको अनाथ टुरा र विधवाहरूलाई हेर्ने काम कसैले पनि गरेको छैन। उनीहरूले जस्तो तरिकाले ईश्वरको निम्ति समर्पित जीवन बिताएको छ, सबैले जीवन भन्नुहोस् त, जस्तो अरू कसैले पनि गरेको छैन। तर उनीहरूमा के छैन भन्नुहोस् त, वर्ड भन्ने कुरा उनीहरूसित छैन। तपाईँलाई याद हुँदै होला मैले कसो कुरा गर्दैछु। मैले ती चर्चमा प्रभुको नजिक बस्ने मानिसहरू देखेँ जसले जीवनले चाहिँ परमेश्वरको प्रेमलाई, परमेश्वरको चरित्रलाई डेमोन्स्ट्रेट गरिराखेको छ। फेरि यिनीहरू यो चर्चलाई के हो भन्छौँ भन्दाखेरि म यिनीहरूलाई के भन्दिनँ, झुटा चर्च भन्दिनँ। डिनोमिनेसनको नामै लिनु हो भने म तपाईँलाई यहाँ लिएर बताइदिउँ, क्याथोलिक चर्च तपाईँले देख्नु भएको छ, उनीहरूले जतिको गरिब दुखेलाई स्याहार्छन्, जतिको चरित्रमा उनीहरूले जीवन बिताउँछन्, जतिको समर्पित जीवन बिताउँछन्, मलाई लाग्छ Pentecostal church, Baptist church, Brethren चर्चले उनीहरूबाट के गर्नुपर्ने हो? सिक्नुपर्ने हो। मैले मदर टेरेसालाई व्यक्तिगत रूपमा भेट्ने मौका पाएँ। अनि कलकत्तामा एउटा कन्फरेन्स हुँदै थियो, यङ थियौँ त्यति बेला, कलेज पढ्दै गरेको, अनि त्यो कन्फरेन्समा भाग लिन गएको, एक दिनको ब्रेक थियो, सबैजना घुम्नु जाने भयो, तर म र मेरो दुई तिनजना साथीहरूको चाहिँ के झोँक चल्यो, आज मदर टेरेसालाई भेट्नु जाउँ, हामी सबैजना सहर घुम्नु जाँदैछ, हामी चाहिँ मदर टेरेसालाई भेट्नु जाउँ भन्ने भयो। उहाँ बित्नु भएको थिएन। अनि गयौँ उहाँको त्यो सेन्टरमा, सिधै भेट्नु दिँदैन रहेछ, ढोका ढकढकायौँ, पहिला उहाँको एसिस्टेन्ट निस्क्यो, त्यसपछि पुरा इन्ट्रोगेसन भयो, प्रेस रिपोर्टर पो हो कि या जर्नलिस्टहरू पो हो कि भनेर थुप्रो जानकारी हामीबाट बटुले। अनि उनीहरू सेटिस्फाई भयो, प्रेसको मान्छे होइन भनेपछि चाहिँ हामीलाई भित्र लगेर मदर टेरेसासित भेटाए। अनि म तपाईँलाई भनिदिउँ, त्यो स्त्रीको जीवनमा केही चाहिँ छ जो चाहिँ मलाई लाग्छ हामीले सिक्नुपर्ने हो।
त्यो कोठाभित्र पस्दा पनि बिमारीहरू भुइँभरि, कोढ लागेको मान्छे त्यहीँनिर छ, थर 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 काम्दै गरेको मान्छेहरू, उतापट्टि नानीहरू स्याहार्ने कोठा छ, बुढी हाइट पनि सानो, लगभग 5 फिट पनि थियो कि थिएन, त्यो वृद्ध स्त्रीले जुन काम गरिराखेको थियो मलाई त्यो देख्दाखेरि चाहिँ भित्र लाग्यो, यो हामीले पनि के गर्नुपर्ने हो, सिक्नुपर्ने हो। कार्य भन्नुहोस् त सबैले। कुनै चर्चले के समातेको छ? वचन समातेको छ, कमाधरि पनि मिस गर्दैन। तर फेरि कसैले चाहिँ के समातेको छ भन्नुहोस् त? कार्य भन्नुहोस् न, कार्य यस्तो चाहिँ समातेको छ कि उनीहरूले नि धेरै मान्छेलाई चाहिँ नि लज्जित बनाइदिन सक्छ उनीहरूले जिएको त्यो कार्यको जीवनले चाहिँ। तर तेस्रो कुरा पनि पावलले यहाँ के गरेको छ? वचन, कार्य, अनि तेस्रो चाहिँ के हो अरे भन्नुहोस् त? चिन्ह अनि आश्चर्य कर्म। अब यो पनि तपाईँलाई चर्चको नाम तपाईँलाई लिएरै भनौँ, डिनोमिनेसनको नाम कतिवटा छ हेर्नुहोस् त, क्यारिस्मेटिक र पेन्टिकस्टलहरूले केलाई समातेको छ भन्नुहोस् त? चिन्ह अनि आश्चर्य कर्म, healing, prophecy, miracle, signs, wonder, अन्य भाषा। याद राख्नुहोस् है। तर प्राय जसो क्यारिस्मेटिक र पेन्टिकस्टलहरूको बिचमा तपाईँलाई थाहा छ, उनीहरू पनि के भएको छ? एक पाखे भएको, एकपट्टि ढल्केको छ है। वर्ड थाहा छैन, बाइबल त्यति गहिरोमा जाँदैन, वचन सुन्नु इच्छा गर्दैन। उनीहरूलाई जरुरी के अन्य भाषा बरबराउनु, हिलिङ गर्नु, मिराकल गर्नु, आश्चर्य कर्म गर्नु, साइन्स, वन्डर, मेनिफेस्टेसनमा उनीहरू एकदमै स्ट्रङ छ है त। तर कैयौँचोटि नि उनीहरू केमा ल्याकिङ भइराखेको छ? वचनमा ल्याकिङ भइराखेको छ। अनि पवित्र आत्माले काम गर्दै गर्दा, हिलिङ र आश्चर्य कर्म हुँदै गर्दा कति बेला चाहिँ उनीहरू फल्स डक्ट्रिनमा गयो, उनीहरूले थाहै पाउँदैनन्। अनि यसरी कैयौँ चर्चहरूको चाहिँ पतन भएर गएको छ। एक पाखे भन्नुहोस् त, यो पनि एक पाखे हो। तर आजको दिन म तपाईँलाई नि इमानुएल इन्टरनेसनल चर्चलाई चाहिँ एउटा शक्तिशाली मोडल दिएर जान चाहन्छु। त्यो चाहिँ के भन्दा परमेश्वर यो चर्चलाई वर्डमा इस्टाब्लिस भएको देख्न चाहनुहुन्छ। परमेश्वर हरेक मान्छेलाई वचनमा के भएको देख्न चाहनुहुन्छ? बलियो भएको देख्न चाहनुहुन्छ। हामी हरेकको जीवनमा एउटा डिसिप्लिन, वर्डको ह्याबिटलाई चाहिँ बसाल्नु हामी सबैको लागि जरुरी छ। पावलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि तिनको जीवन चाहिँ he was strong in word. हेर्नुहोस्, ऊ के थियो भने परमेश्वरको वचनमा बलियो थियो, परमेश्वरको वचनमा तिनको डिसिप्लिन ह्याबिट थियो। वास्तवमा पावलको ब्याकग्राउन्डलाई नै तपाईँले केलाउनुहुन्छ भनेदेखि ऊ फरिसी थियो, जसले पुरानो नियम त के गरेको थियो, डल्लै खर्लपै खाएका थिए अरे। वास्तवमा तपाईँलाई थाहा छ, फरिसी हुनेको एउटा क्वालिफिकेसन के थियो अरे? मोशाको 5वटा किताबहरू छ नि नहेरी भन्नु सक्थ्यो अरे फरिसीहरूले। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था छ नि, अगाडिबाट पनि भन्नु सक्थ्यो अरे, पछाडि पनि भन्नु सक्थ्यो अरे तिनीहरूले। त्यति साह्रो तिनीहरू वेल भर्स थियो अरे। त्यो हेर्नुहोस् है, पुरानो नियम डल्लै खर्लपै खाएको थियो मान्छेले। अनि नयाँ करारको कुरा गर्नु हो भने नयाँ करारको 13वटा किताब त कसले नै लेखेको भन्नुहोस्, त्यो मान्छे आफैले लेखेको। He was strong in word. आजको दिन म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि चर्चको रूपमा अनि व्यक्तिको रूपमा पनि परमेश्वरको इच्छा चाहिँ के हो, तपाईँले वचनमा आफूलाई अनुशासित गर्न जरुरी छ। आमेन भन्नुहोस् न। बाइबल पढ्नुहोस्, बाइबललाई मेडिटेट गर्ने आदत बसाल्नुहोस्, बाइबललाई मेमोराइज गर्ने आदत बसाल्नुहोस्। अहिले भिजुअल टेक्नोलोजीको जमाना है त, जहाँनिर सबै कुरा भिजुअल भएको छ। अब चाहिँ मान्छेले सुन्ने जानकारी त्यति साह्रो चाहना गर्दैन, देख्न चाहन्छ, हेर्न चाहन्छ। मोबाइलमा तपाईँले देख्नुहुन्छ, टिभीमा देख्नुहुन्छ, सबै कुरामा तपाईँले देख्नुहुन्छ। अनि यस्तो भिजुअल टेक्नोलोजीको जमानामा आउँदाखेरि नै हामीलाई मेमोराइजेसनको आदत के हुँदै जाँदैछ, हराउँदै जाँदैछ। तर हामी हरेकले व्यक्तिगत जीवनमा बाइबल पढ्ने आदत बसाल्न जरुरी छ, वचनलाई कण्ठस्थ गर्ने आदत बसाल्न जरुरी छ, वचनलाई स्वीकार गर्ने आदत बसाल्न जरुरी छ, अनि वचनलाई नि अध्ययन गर्ने आदत बसाल्न हामी सबैको लागि अत्यन्तै जरुरी छ। किनकि वचन चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ परमेश्वरले आफैलाई हामी कहाँ प्रकट गर्नुहुन्छ। नेक्स्ट पदमा जाउँ न, ल हेरौँ त्यहाँनिर। परमेश्वरले त्यहाँनिर के भनेको छ भनेदेखि नि, अच्छा नेक्स्ट पदमा जानुभन्दा अगाडि म तपाईँलाई एक दुईवटा कुरा अझै भनिहालौँ।
वचनमा जब हामी जान्छौँ, परमेश्वरको वचनलाई जब पढ्छौँ, मनन गर्छौँ, अध्ययन गर्छौँ, त्यति बेला चाहिँ नि त्यो ठाउँमा चाहिँ परमेश्वरले हामीसित सङ्गति गर्नुहुन्छ। वचन पढ्नु हामी किन जरुरी छ भने वचनभित्र हामी परमेश्वरको उपस्थितिलाई भेट्छौँ। प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई बोलेको वचनभित्र चाहिँ जीवन छ अनि आत्मा छ। जब तपाईँ र मैले परमेश्वरको वचनलाई पढ्छौँ नि, वचन मेमोराइज गर्नु एउटा कुरा हो, वचनलाई स्वीकार गर्नु एउटा कुरा हो, तर वचन पढ्दै गर्दाखेरि पनि त्यो वचनभित्र चाहिँ एउटा अनोइन्टिङ हुन्छ, त्यो वचनभित्र परमेश्वरको उपस्थिति हुन्छ। अनि यसले तपाईँलाई के गर्दछ? छुँदछ, अनि यसले तपाईँको जीवनलाई बदलाउँदछ। कैयौँ मानिसहरूको जीवनमा के हुन्छन् भनेदेखि नि, म प्रार्थनै गर्नु सक्दिनँ भन्छ। म प्रार्थना त लामो गर्न चाहन्छु तर म प्रार्थना गर्न सक्दिनँ। प्रार्थना गर्ने इच्छा त छ तर के भन्नु भन्नुहुन्छ। अनि तपाईँहरू जसले तपाईँको व्यक्तिगत प्रार्थनाको जीवनमा स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँको रुटमा केलाउनु भयो भने तपाईँ वर्डमा विक हुनुहुन्छ। जुन मान्छेले वचन पढ्नुमा प्रशस्त समय दिन्छ नि, उसलाई प्रार्थना गर्नु गाह्रो पर्दैन। जुन मान्छेले वचनलाई मेडिटेसन गर्छ, वचनलाई पढ्छ, त्यो वचनले चाहिँ ऊभित्र प्रार्थना गर्ने विचारहरू इन्सपायर गर्दछ। त्यो वचनले चाहिँ ऊभित्र प्रार्थना गर्ने विश्वास उत्पन्न गर्दछ, प्रार्थनाको विचार उत्पन्न गर्दछ। त्यो भित्र उसले परमेश्वरको इच्छालाई चाल पाउँदछ पढ्दै गर्दाखेरि। अनि त्यति बेला के हुँदछ भने जब ऊ प्रार्थनामा जाँदछ, अघि पढेको वचनले चाहिँ ऊभित्र प्रार्थना चाहिँ के गर्दछ भने फायर अप गर्दछ। जसै गाडी स्टार्ट गर्दाखेरि इन्जिनमा तपाईँले चाबी हालेर जसै घुमाउनुहुन्छ, गाडीको इन्जिन हुर्र स्टार्ट हुन्छ नि। त्यसरी नै के हुँदछ भनेदेखि नि, तपाईँले वचन प्रशस्त पढ्नु भएको छ भनेदेखि यसले तपाईँको प्रार्थनाको जीवनलाई चाहिँ स्टार्ट गर्दछ, यसले तपाईँको प्रार्थनाको जीवनलाई चार्ज गर्दछ। तपाईँहरू जसले पनि प्रार्थनाको जीवनमा स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँले केलाउनु भयो भनेदेखि नि तपाईँको वर्डमा तपाईँ के हुनुहुन्न, डिसिप्लिन हुनुहुन्न। किनकि वचनमा अनुशासित जीवनले जहिले पनि प्रार्थनामा तपाईँलाई के गर्दछ? इन्सपायर गर्दछ। आराधनामा यसले तपाईँलाई के गर्दछ? इन्सपायर गर्दछ। तपाईँले प्रशस्त वचन पढ्नु भएको छ, वचन मेडिटेट गर्नुहुन्छ, वचनमा तपाईँ जिउनुहुन्छ भनेदेखि यसले तपाईँको प्रार्थना र आराधनाको जीवनलाई इन्सपायर गर्दछ। यसले के पनि गर्दछ भनेदेखि तपाईँ जो पर्याप्त परमेश्वरको वचनमा जिउनुहुन्छ, रोमी 10 अध्यायको 17 पदमा लेखेको छ, त्यहाँनिर के भन्दछ भनेदेखि नि, विश्वास सुनाइबाट आउँदछ र सुन्नु चाहिँ केबाट आउँदछ? ख्रिस्टको वचनबाट आउँदछ। त्यसको मतलब चाहिँ के हो भने वचनले फेथ क्रिएट गर्छ, वचनले विश्वास उत्पन्न गर्छ। अनि तपाईँको भित्र त्यो उत्पन्न भएको विश्वासले चाहिँ के हुँदछ भने तपाईँ जब बाहिर निस्किनुहुन्छ त्यति बेला तपाईँको जीवनमा आउँदै गरेको प्रेसर, तपाईँको जीवनमा आउँदै गरेको समस्या, तपाईँको जीवनमा आउँदै गरेको तपाईँलाई भत्काउनु खोज्ने कुराहरूलाई सामना गर्नुमा यसले मद्दत गर्दछ। यो चाहिँ मैले अस्ति सायद बाइबल स्कुलमा पनि भने होला, अनि म यहाँ पनि फेरि दोहोऱ्याउन चाहन्छु। यो चाहिँ कस्तो हो भनेदेखि नि, तपाईँले क्रेन देख्नु भएको छ। बिल्डिङ बनाउँदाखेरि लामो लामो फलामको क्रेन हुँदछ, फलामको त्यो आर्म हुँदछ। अनि त्यो फलामको लामो एकपट्टिको आर्म हुँदछ, त्यसले 200 टन 300 टन भारी यसरी उचाल्दछ। तर त्यो आर्मको तपाईँले अर्कोपट्टि हेर्नुभयो भनेदेखि त्यहाँनिर के हुँदछ भन्नुहोस् त? के हुँदछ? काउन्टर ब्यालेन्स हुँदछ, काउन्टर वेट या काउन्टर ब्यालेन्स हुँदछ। अनि 200 टनको भारी उचाल्नु हो भने त्यो बराबरको काउन्टर ब्यालेन्स जब यतापट्टि लगाएको छ भनेदेखि त्यसले चाहिँ के गर्दछ भने 200 टनको भारी उचाल्दाखेरि क्रेन भाँचिँदैन। तर 200 टनको भारी यतापट्टि छ, यतापट्टि 50 टनको मात्रै काउन्टर ब्यालेन्स छ या काउन्टर ब्यालेन्स नै झुन्डाएको छैन भनेदेखि 200 टनको भारी उचाल्नका लागि जसै त्यो आर्मले जोड लगाउँछ, यतापट्टि त्यसलाई ब्यालेन्स गर्ने काउन्टर वेट नभएको कारणले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो आर्म भाँचिन्दछ। म तपाईँलाई एउटा शक्तिशाली कुरा के भन्छु भने, तपाईँले आइतबारको दिन जब आएर चर्चमा वचन सुन्नुहुन्छ या व्यक्तिगत जीवनमा तपाईँले वचन सुन्नुहुन्छ या मनन गर्नुहुन्छ, त्यसले तपाईँको भित्र यति प्रशस्त काउन्टर ब्यालेन्स उत्पन्न गरिदिन्छ। त्यहाँदेखि उसो जब तपाईँ सोमबारदेखि शनिबारसम्म अफिसमा जानुहुन्छ नि, त्यहाँ फोहोर बोल्ने मान्छे भेट्नुहुन्छ, तर तपाईँ ढल्नुहुन्न। किनभनेदेखि त्यो फोहोर बोल्ने, अविश्वासको बोली बोल्ने, तितो बोल्ने, संसारको भाषा बोल्ने, तपाईँलाई विरोध गर्ने मान्छेको जुन प्रेसर तपाईँमाथि आउँदै गरेको हुन्छ नि, त्यो प्रेसरको बिचमा तपाईँले वचन पढ्दै गर्दाखेरि तपाईँको भित्र जुन विश्वास उत्पन्न गरेको छ नि, त्यो विश्वासलाई चाहिँ ब्यालेन्स गर्नु सुरु गर्दछ। अनि तपाईँ जहीँ गएर पनि के गर्न सक्नुहुन्छ? धर्मी जीवन बिताउन सक्नुहुन्छ। आमेन भन्नुहोस् न। तपाईँ जहीँ गएर पनि इमान्दारीको जीवन बिताउन सक्नुहुन्छ। दानियलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो मान्छे प्रचारक होइन बाइबलमा, प्रोफेट दानियल। दानियल एउटा चर्चको लिडर पनि होइन। दानियल चाहिँ के हो भन्छ भनेदेखि राजाको दरबारमा काम गर्ने एकजना अफिसर हो। तर मजाको कुरा बाइबलमा के लेखेको छ भने तिनको विरोधीहरूले दानियललाई फसाउनका लागि गल्ती कोट्याउने कोसिस गर्दाखेरि नि दानियलको चरित्रमा र उसको काममा एउटै पनि दोष लाउन सक्ने ठाउँ भेटाएनन्। He was a man of integrity. तिनको जीवन कसरी चाहिँ यति साह्रो पब्लिकलाई चाहिँ यति साह्रो बलियो थियो, यति साह्रो इमान्दारीले भरिएको थियो भनेर भन्नुहुन्छ भनेदेखि नि व्यक्तिगत जीवनमा तिनीहरू के थिए? परमेश्वरको वचनलाई अध्ययन गर्ने मानिसहरू थिए। तपाईँ भन्नुहुन्छ होला कसरी चाल पाउन? दानियलले बाइबलमा वचन पढ्यो भने कहाँ लेखेको छ? तपाईँलाई थाहा छ, जब सद्रक, मेशक, अबेदनेगो र दानियलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि नि मूर्तिलाई ढोग्ने परीक्षा आउँदा उनीहरूले के भनेको छ? हामी मूर्तिलाई ढोग्दैनौँ। कहाँबाट सिक्यो? वचनबाट सिक्यो। हेर्नुहोस् है त। जब राजाले उनीहरूलाई गलत कुरा खान लगायो, हामी खाँदैनौँ। कहाँबाट सिक्यो? व्यवस्थाको किताब उनीहरूले स्पष्ट पढेको थिए, जहाँनिर के लेखेको छ, के खानु र के नखानु भन्ने कुरा। उनीहरूले आफ्नो जीवनलाई प्रशस्त परमेश्वरको वचनमा डेभलप गरेका थिए। यदि तपाईँको व्यक्तिगत जीवनमा तपाईँले बाइबल पढ्ने आदत बसाल्नुभयो अनि व्यक्तिगत जीवनमा तपाईँले परमेश्वरको वचनमा मेडिटेट गर्ने आदत बसाल्नुभयो, चर्चमा आउँदाखेरि वचन सुन्ने आदत बसाल्नुभयो, रेकर्ड गर्ने आदत बसाल्नुभयो, लगेर कानमा राखेर सुन्ने आदत चाहिँ बसाल्नुभयो भनेदेखि नि तपाईँ जस्तै घिनलाग्दो वातावरणभित्र किन नजिउनुहोस्, सोमबारदेखि शनिबारसम्मको तपाईँको जब इन्भाइरोमेन्ट, तपाईँको काम गर्ने ठाउँ जति नै अशान्तिले भरिएको किन नहोस्, त्यसको दबावलाई झेल्नका लागि चाहिँ वचनले प्रशस्त काउन्टर ब्यालेन्स तपाईँको जीवनमा उत्पन्न गर्दछ। तपाईँले वचन पढ्न जरुरी छ, वचन सुन्न जरुरी छ, अनि यो बाहेक अरू कुनै पनि उपाय छैन। कैयौँ मान्छेले के सोच्छन् भनेदेखि कसैले टाउकोमा हात राखिदिँदा चाहिँ चमत्कार हुन्छ। अनि याद राख्नुहोस्, यसलाई इम्पार्टेसन भन्छ बाइबलमा। हात राख्ने एउटा एकदमै शक्तिशाली प्रिन्सिपल हो। परमेश्वरले हात राख्नुद्वारा प्रशस्त आश्चर्य कर्म बाइबलमा गरेको छ। तर म तपाईँलाई एउटा गहिरो कुरा भनिदिउँ, मैले तपाईँको टाउकोमा हात राखेर या पास्टर्सहरूले तपाईँको टाउकोमा हात राखेर हिलिङ नै आयो भनेदेखि पनि तपाईँले गएर बाइबल चाहिँ पढ्नु भएन भनेदेखि तपाईँले एक महिनाभित्र आफ्नो हिलिङलाई हराउनुहुन्छ। किनभनेदेखि त्यो चाहिँ तपाईँको फेथले जन्माएको कुरा होइन, त्यो चाहिँ तपाईँको विश्वासले जन्माएको कुरा होइन, अर्को मान्छेले आफ्नो विश्वासलाई चलाएर तपाईँभित्र त्यो खोलिदिँदैछ। कैयौँ मान्छे किन हिलिङभित्र पस्दैन, किन छुटकाराभित्र पस्दैन, किन चाहिँ आश्चर्य कर्मभित्र पस्दैन भनेदेखि नि त्यो प्रार्थना गर्नु आउँदै गर्दा ऊ टोटली कसको भरमा आउँछ भन्नुहोस् त? वक्ताको भरमा। वक्ताको हातमा चाहिँ चमत्कारको शक्ति छ भन्ने हिसाबले आउँछ है त। तर तपाईँले वचन सुन्नु भएन, तपाईँले वचन पढ्नु भएन भने तपाईँको भित्र त्यो विश्वास नै हुँदैन त्यो हात राख्दै गर्दाखेरि। अनि त्यति बेला तपाईँले आफ्नो छुटकारा र आश्चर्य कर्म प्राप्त गर्नुहुन्न। तपाईँको जीवनमा परमेश्वरको आश्चर्य कर्म देख्न चाहनुहुन्छ, डिसिप्लिन ह्याबिट राख्नुहोस् परमेश्वरको वचनभित्र पस्ने। परमेश्वरको वचन जब तपाईँले प्रशस्त अध्ययन गर्नुहुन्छ, अब पावलको कन्टेक्स्टमा आउँ है त, उसले सुसमाचार प्रचार गर्दाखेरि चाहिँ उसको सुसमाचारमा चाहिँ के थियो अरे? शक्ति थियो अरे। अनि त्यो चाहिँ कसरी हुँदछ भन्नुहुन्छ भनेदेखि नि यूहन्ना 8 अध्यायको 32 पद सबैले एकसाथ पढाउन ल, 1 2 3। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। 31 पदमा लेखेको छ यहाँनिर, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरो चेला हौ। त्यहाँदेखि 32 पदमा लेखेको छ, तिमीले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। यहाँनिर जुन सत्यको कुरा गरेको छ नि 31 पदमा हेर्नुभयो भने त्यो सत्य चाहिँ प्रभु येशूले वचनको कुरा गर्नुभएको छ। वचन भन्नुहोस् त, प्रभु येशूले के भन्नुभयो? तिमीहरूले सत्य के हो जान्नेछौ। जान्नु भनेको होइन है, जानकारी भनेको होइन। यो जान्नेछौ भन्ने शब्द चाहिँ वास्तवमा कस्तो खालको शब्द हो भनेदेखि तपाईँलाई कसरी बताउँ, यो पुलपिटबाट भन्नु तपाईँले अन्यथा सोच्नुहुन्छ कि भन्ने, र पनि म तपाईँलाई क्षमा माग्दै यसलाई मिसअन्डरस्ट्यान्ड नगर्नुहोस् ल।
बाइबलमा किङ जेम्स भर्सनमा पढ्नुभयो भनेदेखि एडम न्यू his wife भन्ने किङ जेम्स भर्सनमा भनेको छ। आदमले आफ्नो पत्नीलाई, इङ्ग्लिसमा भनेको छ एडम न्यू his wife, जसको लिटरल ट्रान्सलेसन आदमले आफ्नो पत्नीलाई चिने भन्छ। नेपाली भाषाको बाइबलले कसरी अनुवाद गरेको छ? आदमले आफ्नो पत्नीसित सहवास गरे र तिनीहरूको छोराछोरी भए। वास्तवमा बाइबलले नि जान्नु भन्ने जुन शब्द प्रयोग गर्छ नि, त्यो चाहिँ टाउकोले जान्नु भनेको होइन। एउटा हस्बेन्ड र वाइफको जब बिहा हुन्छ अनि बिहा भएपछि उनीहरूले सबै कुरा एकाअर्कासित बाँड्न सुरु गर्दछ र एकाअर्कासित उनीहरू यस्तो तरिकाले गाँसिन्छ यहाँसम्म कि उनीहरू एउटै ओछ्यानमा सुत्छन् र उनीहरूको शारीरिक सम्पर्क हुँदछ। अनि त्यति बेला उनीहरू प्राण र शरीरमा एकाअर्कासित जोडिन्छन्। अनि बाइबलले त्यसलाई चाहिँ के भन्दछ? चिन्नु। प्रभु येशूले भन्नु खोजेको चाहिँ त्यो, जसरी पति र पत्नी नि माया, प्रेम र दाम्पत्य जीवनमा एकाअर्कासित घनिष्ठ रूपमा जोडिन्दछ, तिमीहरू पनि वचनसित, सत्यसित जब के हुन्छौ? जोडिन्छौ। सत्यलाई तिमीले यसरी चिन्छौ। यसलाई चाहिँ अर्को शब्दमा भन्नु हो भने एक्सपिरियन्सियल नलेज भन्छ है त। तपाईँले हिलिङको बारेमा टाउकोमा जान्नुहुन्न, तर तपाईँले हिलिङलाई जीवनमा के गर्नुभएको छ? महसुस गर्नुभएको छ। छुटकाराको बारेमा तपाईँले टाउकोमा जान्नुहुन्न, तर छुटकाराले के गर्नुभएको छ? तपाईँले अनुभव गर्नुभएको छ। आमेन भन्नुहोस् न। तपाईँले प्रशस्तताको बारेमा टाउकोमा जान्नुभएको छैन, तर प्रशस्ततालाई तपाईँले के गर्नुभएको छ? महसुस गर्नुभएको छ। अनि याद राख्नुहोस्, एउटा हिलिङलाई चाहिँ टाउकोले जान्ने मान्छेले जब उभिएर प्रचार गर्छ नि, सुन्ने मान्छे पनि केलाई मात्र सुन्छ? दिमागलाई मात्र सुन्छ। तर जुन मान्छेले अनुभवमा, आत्मामा के गरेको छ भनेदेखि नि त्यो हिलिङलाई जीवनमा महसुस गरेको छ, त्यो मान्छेले जब उभिएर बोल्छ नि, मान्छेको आत्मालाई छुन सुरु गर्दछ। किनकि त्यो चाहिँ उसको टाउकोबाट होइन, केबाट आउँदैछ भने एक्सपिरियन्सियल नलेजबाट आउँदैछ। तपाईँले वचनलाई अनुभवमा के गर्नु जरुरी छ भनेदेखि नि महसुस गर्नु जरुरी छ। वचनलाई तपाईँले नि जब व्यक्तिगत जीवनमा जब जान्न सुरु गर्नुहुन्छ, पति र पत्नीले एकाअर्कालाई चिनेको जस्तै तपाईँले वचनलाई जब चिन्न सुरु गर्नुहुन्छ, यसलाई जीवनमा एक्सपिरियन्सले महसुस गर्न जब सुरु गर्नुहुन्छ नि, तपाईँले उभिएर जब सुसमाचार प्रचार गर्नुहुन्छ, यसले मान्छेको जीवन परिवर्तन हुन सुरु हुन्छ, मान्छेको जीवन बदलन सुरु हुन्छ। अहिलेको जमानाको सबभन्दा ठुलो समस्या के हो तपाईँलाई थाहा छ? हामीले सुसमाचारमा चाहिँ इन्फर्मेसन प्रचार गर्दैछ, एक्सपिरियन्सियल रियालिटी होइन। यसकारण वचन तपाईँको लागि अत्यन्तै जरुरी छ। तपाईँले वचनमा आफूलाई डिसिप्लिन गर्न हामी सबैको लागि एउटा शक्तिशाली कुरा हो। तर म तपाईँलाई दोस्रो कुरामा झट्टै लगिहाल्छु। दोस्रो कुरा चाहिँ के छ भनेदेखि कार्य। सबैले कार्य भनौँ त। पावलले के भनेको छ भने मैले अन्य जातिको अगाडि प्रचार गर्दा चाहिँ वचनमा प्रचार गरेँ, अनि दोस्रो चाहिँ मैले कार्यमा प्रचार गरेँ। नेपाली भाषामा चाहिँ कार्य चाहिँ लगेर साइन्स एन्ड वन्डरसित जोडिदिएको छ, तर अङ्ग्रेजी भाषामा चाहिँ अलग अलग राखिएको छ। कार्य चाहिँ के हो भनेदेखि नि तपाईँले आफूलाई वचनमा जतिको डिसिप्लिन गर्नुहुन्छ, वचनलाई तपाईँले जतिको मेडिटेट गर्नुहुन्छ, मुखले स्वीकार गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यसलाई जीवनमा जिउनु के छ? अत्यन्तै जरुरी छ। म सधैँ भन्ने गर्छु, बाइबलको कमासम्म नै याद छ, तर फर्केर गएर म मेरो स्वास्नीलाई प्याच्चै भन्छु भनेदेखि छ नि, मैले पढेको वचन झुटा त होइन, तर मैले त्यो वचनलाई केमा आउन दिएको छैन? मेरो जीवनको प्र्याक्टिसमा, कार्यमा के गर्न दिएको छैन? आउन दिएको छैन। म परमेश्वरको वचन गहिरो अध्ययन गर्छु, म ग्रिक र हिब्रूको नेपालीमा भन्छ भने पितृ पनि बुझाइदिन्छु, तर मेरो लेनदेनको कुरामा चाहिँ म इमान्दार छुइनँ। खाएको बाँकी म फर्काउँदैन, ए हो र भन्छु। हेर्नुहोस् है त, त्यस्तोमा जान्छु भनेदेखि नि के भएको छैन, त्यो वचनलाई मैले के गर्न दिएको छैन, मेरो जीवनलाई इम्प्याक्ट गर्ने, मेरो जीवनलाई परिवर्तन गर्ने, मेरो जीवनलाई बदलाउने मौका दिएको छैन। याद राख्नुहोस्, परमेश्वरले नि तपाईँलाई वचन चाहिँ इन्फर्म गर्नको लागि दिनुहुन्न। Word is given to us not to inform us but to transform. सायद मार्टिन लुथरले भनेको हुनुपर्ने है त। मार्टिन लुथरले चाहिँ के भनेको छ भने परमेश्वरको वचन चाहिँ हामीलाई इन्फर्म गर्नुको लागि दिएको होइन, तर के को लागि दिएको? ट्रान्सफर्म गर्नको लागि। ट्रान्सफर्म भन्नुहोस् त। हामीले सुनेको वचनले हामीले पढेको वचनले र हामीले मेडिटेट गरेको वचनले चाहिँ मेरो बिजनेसलाई बदलाउन जरुरी छ, मेरो वाइफसितको व्यवहारलाई बदलाउन जरुरी छ, मेरो छोराछोरीसितको व्यवहारलाई बदलाउन जरुरी छ, मेरो जीवनको सबै कुरालाई परिवर्तन गर्न जरुरी छ। म तपाईँलाई शक्तिशाली रूपमा भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, चरित्र जरुरी छ। आमेन भन्नुहोस् न। जीवनशैली जरुरी छ है त। वर्ड हेर्नुहोस् त, पावलले शक्तिशाली गरेर रोमीको पत्रमा के भनेको छ भनेदेखि वर्ड, did, अनि तेस्रो कुरा के छ अरे? साइन्स। हेर्नुहोस् है त, यो तीनवटा कुरा चाहिँ हरेक मान्छेको जीवनमा के, हरेक चर्चको जीवनमा सन्तुलित हुन चाहिँ जरुरी छ। कोही वर्डमा स्ट्रङ छ तर जीवन लथालिङ्गै बिताइराखेको छ, तर वचनले तपाईँको व्यक्तिगत जीवनलाई परिवर्तन गर्न जरुरी छ। वचनले तपाईँको परिवारलाई परिवर्तन गर्न जरुरी छ। वचनले तपाईँको चरित्रलाई परिवर्तन गर्न जरुरी छ। म गहिरो वचन पढ्ने मान्छे हो तर अफिस जहिले पनि ढिलो जान्छु भनेदेखि, म वचन गहिरो पढ्ने मान्छे हो तर मेरो सुपरभाइजरले नदेख्दाखेरि म गलत काम गर्छु भनेदेखि, म वचन गहिरो पढ्ने मान्छे हो तर लेनदेनमा म इमान्दार छुइनँ भनेदेखि, म वचन गहिरो पढ्ने मान्छे हो तर मेरो वाइफलाई माया गर्दिनँ भनेदेखि नि, वचनले मलाई इन्फर्म त गरेको छ तर मलाई के गरेको छैन? ट्रान्सफर्म गरेको छैन। तर पावलको सुसमाचारमा अथोरिटी चाहिँ कहाँबाट आएको थियो भनेदेखि नि, उसले जे प्रचार गर्दै थियो उसले त्यसलाई के गर्दै थियो भन्नुहोस् त? जिउँदै थियो। म तपाईँलाई आज शक्तिशाली च्यालेन्ज के दिन चाहन्छु भनेदेखि जिउन सुरु गर्नुहोस्। तेस्रो कुरो पनि म तपाईँलाई झट्टै भनिहाल्छु, किनकि यसको बादमा फेरि हामी अर्को सेवामा जानुपर्छ। अनि त्यसपछि म तपाईँलाई अच्छा तेस्रोमा जानुभन्दा अगाडि नेक्स्ट बाइबलको पदलाई हेरौँ न। मत्ती 5:15 र 16 पद पढौँ ल। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैन, तर सामदानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। मुखले प्रचार गरिएको वचनको साथमा नि जीवनले जिएको वचन जब मिल्दछ नि, त्यो जतिको पावरफुल केही पनि हुँदैन। याद राख्नुहोस् है त। तपाईँ आज इफेक्टिभ विटनेस बन्न चाहनुहुन्छ, तपाईँको प्रभावशाली गवाही बन्न चाहनुहुन्छ भनेदेखि नि एकापट्टि तपाईँको वचनसितको तपाईँको समय व्यतीत गर्नु जतिको जरुरी छ, तपाईँले जीवनमा त्यसलाई जिउनु पनि जरुरी छ। यसले तपाईँको जीवनमा बाइबलले के भन्दछ भनेदेखि नि, तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्कन सुरु हुनेछ, तिनीहरूले तिमीहरूको सुकर्मलाई देख्नेछ अनि स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गर्नेछ। अर्को शब्दमा भन्नु हो भनेदेखि नि, तिमीले जिएको सुकर्मको जीवनलाई जब देख्छ, देख्नु चाहिँ तिमीहरूलाई देख्छ है त, हेर्नु चाहिँ तिमीहरूलाई हेर्छ, तर उनीहरूले कसलाई चिन्न सुरु गर्छ? परमेश्वरलाई। देख्नु चाहिँ तिमीहरूलाई देख्छ, तर उनीहरूले परमेश्वरलाई महसुस गर्न सुरु गर्छ। भेट चाहिँ तिमीहरूसित हुन्छ, तर तिनीहरूले परमेश्वरको महिमालाई अनुभव गर्न सुरु गर्दछ। इन्टेग्रिटीको जीवन साह्रै शक्तिशाली हुँदछ। तेस्रो कुरामा म तपाईँलाई झट्टै लगिहाल्छु। अनि तेस्रो कुरो चाहिँ म तपाईँलाई भने वर्ड, did, अनि तेस्रो कुरा चाहिँ के छ? Signs and wonders. अनि शक्तिशाली कुरा चाहिँ के देख्छौँ भनेदेखि पावलको व्यक्तिगत जीवनलाई हेऱ्यौँ र तिनको सेवकाईलाई हेऱ्यौँ भनेदेखि नि चिन्ह, आश्चर्य कर्म र चमत्कार चाहिँ के थियो भन्दा उसको जीवनको एक अभिन्न अङ्ग थियो। अहिलेको जमानामा यस्तो खालको ठाउँमा आइपुग्दैछौँ जहाँनिर नि अब यो चाहिँ चर्चमा बिस्तारो हराउँदै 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 जान लागेको छ। परमेश्वरले उठाएर लगेको होइन है त। कति मान्छेले के भन्छन् भनेदेखि आश्चर्य कर्म र अलौकिक कुराहरू चाहिँ पहिलो शताब्दीको चर्चसित बितेर गयो। तर यदि इमानुएल चर्च परमेश्वरको हातमा एक शक्तिशाली हतियार हुनु हो भनेदेखि नि आश्चर्य कर्म तपाईँको बिचमा जरुरी छ, हिलिङ तपाईँको जीवनमा जरुरी छ, प्रोफेटिक वर्ड तपाईँको जीवनमा जरुरी छ। हामीले पहिलाको शताब्दीको चर्चलाई हामीले हेऱ्यौँ भनेदेखि नि मान्छेले धेरैचोटि क्वेसन गर्छ त के चाहिँ थियो त्यो पहिलो शताब्दीको चर्चमा जसले चाहिँ त्यस्तो सतावटको बिचमा पनि, विरोधको बिचमा पनि, अशान्तिको बिचमा पनि, ज्यान जाने जोखिमको बिचमा पनि त्यो चर्च नि एक रातमा चाहिँ 120 देखि बढेर 3000 भयो। नेक्स्ट मिटिङमा त्यो चर्च बढेर 5000 भयो। त्यहाँदेखि अलिकति समयमा बढेर त्यो चर्च यति साह्रो ठुलो हुँदै गयो, हुँदै गयो, हुँदै गयो। त्यो चर्चले नि 100 वर्षको अन्तरालमा चाहिँ लगभग केलाई ढाकिसकेको तपाईँलाई थाहा छ? दुईवटा महादेश के भइसकेको थियो, ढाकिसकेको थियो 100 वर्षको अन्तरालमा। तपाईँलाई अहिले यसको मात्रा तपाईँलाई अनुमान लाउन त्यति ठुलो लाग्दैन, किनभने हामी मिडियाको जमानामा छौँ। यो त्यो जमानाको कुरा हो जति बेला न्युज पेपर थिएन, त्यो जमानाको कुरा हो जति बेला टिभी थिएन, त्यो जमानाको कुरा हो जति बेला मोबाइल फोन थिएन, त्यो जमानाको कुरा हो जति बेला नि रेडियो थिएन। हेर्नुहोस् त, अहिले पो के हुन्छ भनेदेखि अमेरिकामा जब एउटा घटना घट्छ सारा संसारले चाल पाउँछ। त्यति बेला चाहिँ खबर भन्ने कुरा, सुसमाचार भन्ने कुरा, परमेश्वरको कुरा चाहिँ फिजिकली हिँडेर, खुट्टाले हिँडेर लानु पर्दथ्यो है त। त्यो जमानामा पनि नि 100 वर्ष बित्दा नबित्दा चाहिँ 120 जनाको चर्च नि बढेर चाहिँ दुईवटा महादेशलाई ढाक्ने एउटा ठुलो विश्वासमा परिणत भइसकेको थियो। के चाहिँ थियो भनेर प्रश्न गर्छ भने मान्छेले थुप्रै यसको सिक्रेट्सहरूलाई स्टडी गर्दै लान्छ है त। तर प्रेरितको किताबमा हामीले हेऱ्यौँ भनेदेखि शक्तिशाली कुरा के देख्छ, त्यो चर्च जन्मेको सुरुदेखि लिएर त्यो चर्च जन्मको अन्तसम्म, प्रेरितको किताबको अन्तिम अध्यायसम्म पुग्दाखेरि तपाईँले के पाउनुहुन्छ? चिन्ह, आश्चर्य कर्म, चमत्कार र शक्तिको काम छ नि चर्चमा डेली मात्रामा हुँदथ्यो। अनि म के भन्छु भनेदेखि यदि आज यो चर्चलाई परमेश्वरले राखिदिएको डेस्टिनी, यो चर्चलाई राखिदिएको परमेश्वरको ठाउँभित्र यो चर्च पुग्नु हो भनेदेखि नि तपाईँले के गर्न जरुरी छ? चिन्ह, आश्चर्य कर्म र चमत्कारका लागि ठाउँ बनाउन जरुरी छ, किनकि परमेश्वर चाहिँ आश्चर्य कर्मको परमेश्वर हुनुहुन्छ। मर्कुसको सुसमाचारलाई हेरौँ न हामी। मर्कुसको सुसमाचार 16 अध्यायको 17 र 18 पदलाई हामी पढ्नेछौँ एक साथमा। ल पढौँ, 1 2 3। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। कोसित यो चिन्ह हुन्छ अरे? पास्टरहरूसित हो? हजुर, कोसित? बिसपहरूसित भन्नुहुन्छ तपाईँहरूले हो? एल्डरहरूसित भनेको सुन्दैछु हो? डिकन भनेको पनि सुन्दैछु हो? होइन, कोसित अरे? विश्वास गर्नेहरूसित। यो कोठाभित्र को को चाहिँ विश्वास गर्नेहरू हुनुहुन्छ? हात उचाल्नुहोस् त। ममा यो चिन्ह देखा पर्नेछ भन्नुहोस् न। अझै हेर्नुहोस् ल, 16 पद झन् मजाको छ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुन्छ। यसको मतलब के हो भने तपाईँलाई मच्योर विश्वासी हुनु जरुरी पनि छैन। तपाईँले आज विश्वास गरे, आज बप्तिस्मा लियो नि, त्यही दिनदेखि तपाईँको हातबाट चमत्कार हुन सुरु हुन्छ। तपाईँले पत्याउनु चाहिँ भयो भनेदेखि नि याद राख्नुहोस्, आश्चर्य कर्मको जीवन चाहिँ तपाईँको लागि परमेश्वर दिएको म्यान्डेट हो। यसको लागि तपाईँ पास्टर हुनु जरुरी छैन, यसको लागि तपाईँ बिसप हुनु जरुरी छैन। सबैले यसो हात उचाल्नुहोस् त, म विश्वास गर्ने मानिस हुँ भन्नुहोस् न। यो हात रोगीमाथि राखिनेछ, रोगी जाति हुनेछ। यो हात भूत लागेको मान्छेमाथि राखिनेछ, तिनीहरू निको हुनेछ। यो हात कोढीमाथि राखिनेछ, कोढी शुद्ध हुनेछ। यो हातले मुर्दा बौराउनेछ। परमेश्वरलाई ताली बजाइदिनुहोस् न। याद राख्नुहोस् त, त्यो चाहिँ तपाईँको म्यान्डेट हो। परमेश्वरले के चाहनुहुन्छ भनेदेखि तपाईँले वचनलाई अध्ययन गरोस्, तपाईँले चरित्रमा जीवन जियोस्। तर याद राख्नुहोस्, वचनको अध्ययन र चरित्रले कहिले पनि आश्चर्य कर्मलाई रिप्लेस गर्दैन। आश्चर्य कर्म चाहिँ तपाईँको लागि परमेश्वरले दिनुभएको अधिकार पनि हो। आश्चर्य कर्मको जीवन चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको के पनि हो भनेदेखि नि परमेश्वरको आदेश पनि हो, अप्सन होइन। परमेश्वर तपाईँलाई मिराकलको जीवन जिएको देख्न चाहनुहुन्छ। तपाईँको मुखबाट नयाँ भाषा बोल्नु चाहिँ परमेश्वरको इच्छा हो। म जान्दिनँ तपाईँहरू कतिले अन्य भाषा बोल्नुहुन्छ, तर सबैले अन्य भाषा बोल्नु जरुरी छ, किनकि यो परमेश्वरको इच्छा हो। आमेन भन्नुहोस् न। अन्य भाषा नबोल्दा तपाईँ स्वर्ग जाँदैन भनेको त होइन, तर अन्य भाषा जब तपाईँ बोल्न लाग्नुहुन्छ नि, यसले तपाईँलाई कहाँ लाँदछ भनेदेखि नि परमेश्वरको शक्तिको नि यति साह्रो उचाइभित्र लगिदिँदछ। तपाईँले जब हात राख्नुहुन्छ बिमारी चङ्गाई हुँदछ। जब तपाईँले हात राख्नुहुन्छ भूत धपाउनु हुनेछ, तपाईँले नयाँ भाषा बोल्नुहुनेछ, तपाईँले विशाल कुरा समात्नुहुनेछ र तपाईँले त्यसले हानि गर्ने छैन। रोगीमाथि हात राख्नेछ र तिनीहरू निको हुनेछ।
म आज पनि यहाँ उभिएर के भन्छु भनेदेखि म हिलिङमाथि विश्वास गर्छु। म किन हिलिङमाथि विश्वास गर्छु भनेदेखि 38 साल अगाडि नि कट्टर हिन्दू परिवार जसले सुसमाचार प्रचार गर्ने मान्छेलाई घरभित्र खुट्टा टेक्नु नदिने परिवारभित्र चाहिँ नि परमेश्वरले मर्न लागेका मेरो दाजुलाई मृत्युको बेडदेखि वापस फर्काएर ल्याउनु भयो। अनि त्यो आश्चर्य कर्म, त्यो सुसमाचार चाहिँ यति साह्रो शक्तिशाली सुसमाचार थियो। तपाईँले रोगीमाथि के गर्न जरुरी छ? हात राख्न जरुरी छ। मैले अस्ति तपाईँलाई भने कि जब तपाईँको अगाडि रोगी आउँछ नि, बिमार आउँछ, केही पनि नसोचो, जाति हुन्छ कि हुँदैन, चङ्गाई होला कि नहोला, म पास्टरलाई पो बोलाएर ल्याउनु पर्छ कि नसोच। एक दिन मैले एउटा बाइबल स्कुलमा प्रचार गर्दै थिएँ। मेरो पार्ट चाहिँ के परेको थियो भनेदेखि पवित्र आत्माको वरदानहरू पढाउनु पर्ने। अनि पढाउनु गएँ तयारी भएर। अनि त्यो स्कुलको रिक्वायरमेन्ट चाहिँ के थियो भने प्रोफेसी पढाएपछि चाहिँ एउटा चाहिँ प्रोफेसीको थ्योरी क्लास हुन्थ्यो, अर्को चाहिँ प्रोफेसीको प्र्याक्टिकल क्लास गराउनु पर्ने, प्रोफेसीमा लानुपर्ने। मजाको स्कुल थियो है त। हिलिङ पढायो अनि हिलिङलाई डेमोन्स्ट्रेट गर्नुपर्ने। अनि म पनि गएँ, मैले हिलिङको बारेमा सिकाएँ सिकाएँ, 9 जना मात्रै थियो स्टुडेन्ट, होइन 11 जना थियो होला सायद स्टुडेन्टहरू। अनि मैले पढाएँ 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 पढाएँ। अनि लास्टमा गएर चाहिँ मैले के भने भनेदेखि हामीले अहिले हिलिङको बारेमा सिक्यौँ, अब चाहिँ हामी हिलिङलाई डेमोन्स्ट्रेट गर्न चाहन्छौँ। अनि मलाई कुनै किन त्यो यस्तो खालको आँट आयो, यहाँ तपाईँहरू 11 जनामा कोही बिमार हुनुहुन्छ भनेदेखि हात उचाल्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ भन्दाखेरि 3-4 जनाले हात उचाले, 4 जना 3 जना जस्तोले हात उचाले। अनि उनीहरूलाई मैले अगाडि बोलाएँ। मलाई कुनै किन यस्तो आँट आयो भित्रबाट। मैले के भने भनेदेखि आज चाहिँ यो रोगीमाथि हात राख्दा कसैले पनि आँखा बन्द नगर्नुहोस्, हेर्नुहोस् हिलिङ चाहिँ कसरी हुँदो रहेछ। सबैले आँखा खोलेर हेरिराखेको छ। गएँ फर्स्ट मान्छेकोमा, तपाईँलाई के हुँदैछ भनेको त उसको पेटको दुखाइ रहेछ। अनि ए भन्ने भयो। अर्कोलाई सोधेको एकपट्टि चाहिँ माइग्रेन अरे, एकपट्टि एकदमै डर दुख्दो रहेछ। मलाई उसलाई पनि प्रार्थना गर्ने आँट आयो। तेस्रोलाई गएर सोधेको तपाईँ के भएको छ भनेको त एकपट्टि आँखा फुला परेको रहेछ। जसै मैले तेस्रो मान्छेलाई सोधेँ तपाईँलाई के भएको छ भनेर सोधेँ, मेरो एकपट्टिको आँखा फुला परेको छ। म त च्यु भयो मलाई नि भित्र गयो, ला हो मैले किन अगाडि बोलाएछु नि भने नि। ती सिटमै प्रार्थना गर्दैको भएदेखि लन्ठै साफ होइन, जाति हुने भइहाल्छ, नहुने हुँदैन, तर एटलिस्ट म अब मेरो इज्जत त बाँच्ने थियो भन्ने नि। मलाई भित्र आँट चाहिँ के आयो भने यो पेट दुख्ने त जाति हुन्छ, यो माइग्रेन पनि अब होला नि त भन्ने नि। तर अब हेरेर यता राम्रै नि, अब कस्तो भनेदेखि यस्तो आँखा छ अनि यो आँखाको कालोको बिचमा राम्रो सेतो बसिराखेको छ। अब बहिनी पो एकजना, नाम नबताउँ कहाँको हो, बहिनी राम्री बहिनी, तरुनी केटी, तर आँखा फुलेको। मलाई त नि त्यति बेला शैतान बोल्नु सुरु गर्यो, आज जो त फसिस भन्दैछ। फेरि मेरो मुख छिटो, अघि नै मैले सबलाई भनिहालेँ आज कसैले आँखा बन्द नगरौँ, हेरौँ हिलिङ कसरी हुँदो रहेछ भनेको थिएँ। कोही कोही बेला नि फस्नुहुन्छ तपाईँहरू चारतिरबाट। अनि के भयो भने त्यहाँदेखि अब हिन्दीमा भन्छ मर्ता क्या न कर्ता भन्छ नि, सुन्नुभएको, अब उपाय छैन गर्ने। अनि मैले फर्स्ट मान्छेको लागि प्रार्थना गरेँ, भुइँमा लड्यो। सेकेन्डको लागि प्रार्थना गरेँ, भुइँमा लड्यो। त्यो बहिनीको लागि पनि प्रार्थना गरेँ, भुइँमा ढलेँ। अनि त्यतिकै अब पठाइदिउँ कि भन्ने हुँदैछ। तर मैले के भने भनेदेखि परमेश्वरको वचनले भनेको छ त्यसले रोगीमाथि हात राख्दा रोगी जाति हुन्छ। मैले हात राखिसकेको छु, अब मैले आशा गर्नुपर्छ जाति हुन्छ, मैले एक्सपेक्ट गर्नुपर्छ। अनि मैले पहिला उठाएर सोधेँ, तपाईँको यो पेट दुख्नु कस्तो छ? यसो त्यतिकै छ। मेरो त भयभरको आँट हराइगयो। र पनि सेकेन्डकोमा गयो। तपाईँले याद छ टेस्टिमोनीमा फर्स्टमै नि जाति भएन भन्ने मान्छे आएन, अरूको विश्वास पनि झ्यापझुप निभाइदिन्छ, हेर्नुहोस् है। सेकेन्डकोमा गएको त्यो माइग्रेन दुख्नेलाई अलिअलि कम्ती भएको जस्तो भयो अरे। त्यहाँदेखि त मलाई त्यो आँखा फुला परेको बहिनीलाई त उठाउने आँटै आएन। र पनि मैले त्यो एसिस्टेन्टलाई के भने भने उसलाई उठाएर सोधिहेर त, बिस्तारै भने सोधिहेर त। त्यो पनि जसै उठ्यो नि अपुइ भन्छ, घरि यसो गर्छ घरि यसो गर्छ।
मैले उसलाई सोधेँ के भयो भनेको त, उसको त्यो फुला परेको आँखा नि यतापट्टिको आँखा भन्दा राम्रो देख्न सुरु गरेँ। हेर्नुहोस् है त। अनि मैले विश्वास नगरेर यताको आँखा छोपेर उसलाई त्यो फुला परेको आँखाबाट पढ्नु लगाएँ, पर उसको आँखाको सेतो धरी पनि कम्ती हुन सुरु भएछ। अनि केही दिनमा त्यो सेतो पनि टोटली हरायो। त्यो बहिनीले उठेर जस्तो यतापट्टिको आँखा बन्द गरेर, अपुइ सर यो आँखाले त म त यो आँखाले पहिलाको राम्रो आँखाले भन्दा पनि चकिलो देख्न थाले म त भनेको थियो। मलाई फेरि आँट आइगयो, यिनीहरूलाई फेरि ल्याऊ भने फेरि मैले त्यो दुईजना मान्छे माथि हात राखेँ। अनि त्यो माइग्रेन जाति भयो, तर पेट दुख्ने जाति भएन। त्यो पेट दुख्ने मैले फेरि प्रार्थना गरेँ र जाति भएन। फेरि मैले तेस्रोपल्ट प्रार्थना गरेँ, अलिकति कम्ती भएको जस्तो त भयो, तर ऊ जाति भएन। म भन्न सक्दैन कोही मान्छे किन जाति हुँदैन। म 100% म त्यो पर्फेक्सन आज पनि पुगेको छैन। तर आज म तपाईँलाई शक्तिशाली कुरा भनिदिउँ। मैले मेरो जीवनमा हात राख्दाखेरि थुप्रो जाति नभएको मान्छे देखेको छु। मैले हात राख्दाखेरि मान्छे मरेको पनि देखेको। कतिले बौराएको देखेको छ ल। मैले प्रार्थना गर्ने साथ पोक्लोकै गयो, कुन दिनमा चाहिँ छुएछु नि भने, नेपालीमा छुई पासो भन्छ नि, बुबी ट्र्याप भनेको सुन्नुभएको त मैले सुन्ने साथ अब पासो फसिहाल्छ। कोही कोही बेला त्यस्तो परिस्थितिहरूमा पनि जानुपर्छ। तर विश्वासको जुन त्यो रिस्क छ, जोखिम उठाउने जीवन हो। मैले प्रार्थना गर्दा कति मान्छे जाति भएको छैन, मैले प्रार्थना गर्ने साथ कति मान्छे मरे। तर म तपाईँलाई गहिरो कुरा भनिदिउँ, मैले हात राख्दाखेरि नि जति मान्छे जाति भएन, जति मान्छे मरे नि, त्योभन्दा कैयौँ गुणा मान्छे जाति भएको देखेँ। हेर्नुहोस् है त। अनि यति धेरै मान्छेले मैले मेरो जीवनमा जाति भएको देखेँ, त्यसले मलाई नि जाति नभएको लास पचाउने के दियो भन्नुहोस् त, आँट दियो। प्रार्थना गर्दाखेरि मान्छे मरेको डर पचाउने पनि के दियो? आँट दियो। आजको दिन तपाईँ हस्पिटलमा मान्छे लानुहुन्छ बिमारीलाई, तर हस्पिटलमा मान्छे मर्छ कि मर्दैन भन्नुहोस् त? हजुर। तर हस्पिटलमा मान्छे मर्यो भन्दैमा त हस्पिटलमा तपाईँको विश्वास उठ्छ? हजुर, उठ्दैन। हस्पिटल लगेको 100% मान्छे बाँच्दैन है, मर्छ कति मान्छे। अपरेसन थिएटरमा मर्छ, ट्रिटमेन्ट हुँदा हुँदै मर्छ, कोही ट्रिटमेन्ट काम लाग्दैन। तर हस्पिटल लगेको दुईजना मान्छे मऱ्यो भन्दैमा पनि तपाईँको हस्पिटलप्रति र मेडिकल साइन्सप्रति के हराउँदैन? विश्वास हराउँदैन। तपाईँलाई थाहा छ मेडिकल साइन्स सत्य हो भन्ने कुरा। भनेदेखि एउटा मान्छे जाति भएन भन्दैमा तपाईँले कसरी चाहिँ पत्याउनुहुन्छ अरू पनि जाति हुँदैन भनेर? एउटा मान्छे हिलिङ भएन भन्दैमा तपाईँले कसरी चाहिँ पत्याउनुहुन्छ कोही पनि हिलिङ हुँदैन? रिस्क लिन सुरु गर्नुहोस्। आमेन भन्नुहोस् न। हात राख्न सुरु गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, सोध्न बन्द नगर्नुहोस्। मैले अर्को ठाउँमा नि गएँ, एउटा बिमारीको लागि प्रार्थना, के भएको छ भन्दा यहाँ यस्तो सोला हानिराखेको, अनुहार पनि यस्तो पार्दा एउटा न्यौपाने परिवार, बाहुन परिवार, यस्तो सोला हानिराखेको छ र यीशुको नाउँमा जाति हौ। दिदी कस्तो छ? त्यत्तिकै छ अरे। कस्तो हुन्छ हेर्नुहोस् है त, अब प्रार्थना गर्ने मान्छेको लागि डिस्करेजिङ। तर म के भन्छु भनेदेखि नि, चिन्ह चमत्कार आश्चर्य कर्मको जीवन चाहिँ आँटमा आधारित छ, विश्वासको आँटमा है त। मैले फेरि उसलाई के भने, म फेरि प्रार्थना गरिदिएँ त हुन्छ अरे। उसले फेरि हात राखेर प्रार्थना गरिदिएँ, दिदी त्यहाँदेखि कस्तो भयो भनेर सोधेँ, अनुहार यस्तो पारेर अलिअलि कम्ती भयो अरे। मलाई थाहा भयो उसले मलाई खुसी पार्नको लागि भन्दैछ, बिचरा पास्टर डिस्करेज हुन्छ भनेर नि। मैले उसलाई भने जाति भएको छैन भने जाति भएको छैन भन, म त्यो कुरा सुन्न तयार छु। जाति भयो भने जाति भयो भन भनेको, यसो हेरेर भएको छैन अरे। तेस्रोचोटि पनि मैले उसको लागि प्रार्थना गरेँ। तर जब तेस्रोचोटि प्रार्थना गरेँ नि, दिदी कस्तो छ भन्छ त, अपुइ कता गयो कता गयो, मलाई पनि सोच अब कता गयो भनेर, छाम्दै कता गयो कि कता गयो भन्छ नि। यस्तो चाहिँ दुई तिनपल्ट भएको छ मेरो लाइफमा। मान्छेले उल्टा मलाई सोध्दा कता गयो भन्छ, अब कता गयो भन्दा कस्तो कता गयो भनेको त छैन त, यो सोला हान्नु त हरायो त अरे। शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, विश्वास गर्ने मान्छेसित के हुनेछ? यो चिन्ह हुनेछ। तिनीहरू रोगीमाथि हात राख्नेछ अनि तिनीहरू के हुनेछन्? निको हुनेछ। तपाईँहरू के हुन जरुरी छ भने नेपालीमा एउटा भनाइ छ नि, थेत्तर भन्ने सुन्नुभएको? यो हिलिङको मिनिस्ट्री छ नि, थेत्तर हुनु नचाहने मान्छेको लागि होइन। तपाईँले लाज पनि पचाउन सक्नु पर्यो, भनाइ पनि पचाउन सक्नु पर्यो, जाति नहुने कुरा पनि के गर्नु पर्यो भनेदेखि पचाउन सक्नु पर्यो। तर तपाईँ यो एक्सट्रिमसम्म जान चाहनुहुन्छ भनेदेखि हिलिङ मिनिस्ट्री तपाईँको चर्चको लागि हो। यो सबैले किन चाहिँ हिलिङ मिनिस्ट्रीलाई कन्टिन्यू गर्न चाहँदैन र यसलाई उनीहरूले नि समात्दैन भनेदेखि उनीहरूले जोखिम लिन चाहँदैन। पुलपिटमा उभिएर साउन्ड वर्ड सिकाउनु चाहिँ सजिलो छ, प्रेमको जीवन बिताउनु नि के छ भन्नुहोस् त, सजिलो छ। इमान्दार जीवन बिताउनु नि गाह्रो त छ, तर म के भन्छु भनेदेखि नि मुर्दामाथि हात राख्नु जतिको गाह्रो छैन। हामीले यो दिनमा कता कता मुर्दामाथि नै हात राख्नु सुरु गर्दैछौँ, बौरेको छैन। अस्ति एक ठाउँमा थिएँ म, अचानक मेरो वाइफको खबर आयो फलना मर्यो। अनि मलाई लाग्छ त्यो बहिनी नमर्नु पर्ने हो। प्रेग्नेन्ट थिए, डेलिभरी रुममा हाले, लेबर रुममा तिनटा ट्रिप्लेट जन्मियो, तिनटा नानी एकसाथमा जन्मियो। अनि नानी जन्मेको 7 मिनटमा आमाको मृत्यु भयो। मलाई अझै पनि लाग्छ त्यो केटी नमर्नु पर्ने, 25-26 वर्षकी केटी मर्यो। म अर्को ठाउँ मिटिङ गर्दै थिएँ, यस्तो अशान्तिको खबर आयो। मेरो श्रीमतीलाई पनि त्यस्तै भएको छ, ऊ नमर्नु पर्ने हो। अनि उसले मलाई सोध्यो, ड्यान के गरौँ, मलाई त किन कुनै बौरी उठ्छ जस्तो लाग्छ। मैले तिमीलाई बौरी उठ्छ जस्तो लाग्छ भने मलाई पनि बौरी उठ्छ जस्तो लाग्छ, जाऊ हात राखेर प्रार्थना गयो मान्छेलाई लिएर। कत्रो चाहिँ आँट चाहिन्छ हेर्नुहोस् है त। अनि विश्वास गर्नुहुन्छ, आधा रातसम्म त्यो मुर्दामाथि हात राख्दै बौरिने हुकुम गर्यो। म यता अर्को डिस्ट्रिक्टमा छु, लगातार प्रार्थना गर्दैछु, उता लगातार हुकुम गर्दैछ, मुर्दा बौरेन। भोलिपल्ट हामीले गाड्यौँ त्यो लासलाई। तर म अघाएको छुइनँ है, म अझै पनि प्रभुले हात राख बोल भन्छ भनेदेखि अर्को मुर्दालाई म के गर्न तयार छु भने बौरिने आज्ञा गर्न तयार छु। थेत्तर भन्नुहोस् त, थेत्तर भन्नुहोस् न। तपाईँ थेत्तर चाहिँ हुनु भएन भनेदेखि नि साइन्स वन्डर हिलिङको मिनिस्ट्री तपाईँको लागि होइन। तपाईँले विश्वासको जोखिम उठाउन, रिस्क लिनु चाहिँ तपाईँको लागि जरुरी छ। तपाईँ लज्जित हुने अवस्थामा पनि पुग्ला, हाँसोको पात्र बन्ने अवस्थामा पनि पुग्ला। तर बाइबलले यदि भन्छ, यदि प्रभु येशूले भन्छ कि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, अनि विश्वास गर्ने मान्छेले हात राख्दाखेरि रोगी निको हुन्छ भन्छ भनेदेखि येशूले ढाँटेको होइन। यो कुरा हुन्छ, हामीले पत्याउन जरुरी छ, विश्वास गर्न जरुरी छ, हात राख्न जरुरी छ। आज पनि हामी साथ समयले अनुमति दिएछ भने हामी हात राख्छौँ। म तपाईँलाई नि चारवटा उत्साहको वचन तपाईँलाई भनिराखेर म अन्त गर्छु। अब तपाईँले कसरी चाहिँ चर्चभित्र नि अलौकिक आश्चर्य कर्मको वातावरण तपाईँले तयार गर्न सक्नुहुन्छ। तपाईँलाई इच्छा छ यो चर्चभित्र आश्चर्य कर्मको वातावरण निर्माण गर्ने इच्छा छ तपाईँहरूलाई? छ? याद राख्न, सबैले वातावरण भन्नुहोस् त। वातावरण जरुरी हो। तपाईँले त्यो वातावरण चाहिँ तयार गरेको छ भनेदेखि नि सुरुमा गाह्रो पर्छ, पछिदेखि यो चर्चभित्र मान्छे आउँदाखेरि जाति हुन सजिलो पर्दै जान्छ, सजिलो पर्दै जान्छ, सजिलो पर्दै जान्छ। अनि पछि त यस्तो खालको ठाउँमा पुग्छ, तपाईँ त्यहाँ पनि पुग्न सक्नु, जति बेला यो चर्चको ढोकाबाट मान्छे पस्दा कसलाई जाति हुन सुरु हुन्छ। एउटा इन्भाइरोमेन्ट चाहिँ तयार गर्नुभयो भनेदेखि यसो त यो चाहिँ नि पानीको कुवा खनेको जस्तो, सुरुमा खन्दाखेरि भेट्दैन, तर खन्दै जाँदा त हिलो माटो निस्किन्छ, अझै खन्दै जाँदा फोहोर पानी निस्किन्छ, अझै खन्दै जाँदा ढुङ्गा मिसिएको पानी निस्किन्छ, तर खन्दै जानुभयो भने सङ्लो पानी निस्केको जस्तै हो। यसलाई तपाईँले लगातार खन्न जरुरी छ। म तपाईँलाई चारवटा किवर्डहरू दिएर जान चाहन्छु, अनि त्यसपछि म अन्त गर्छु। त्यो चारवटा किवर्ड चाहिँ के हो भनेदेखि नि, पहिलो किवर्ड चाहिँ हो इच्छा। सबैले इच्छा भन्नुहोस् त। पहिलो कोरिन्थी 14 को 1 पद अनि 5 पदलाई हेरौँ न। प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ, आत्मिक वरदानको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नको निम्ति। याद राख्नुहोस् है, अलौकिक आश्चर्य कर्म, आत्मिक वरदानहरू, अगमबानी चाहिँ के द्वारा उत्पन्न हुँदछ? इच्छा। इच्छा भन्नुहोस् त। इच्छा गर्नुभयो भने मात्र उत्पन्न हुन्छ। 5 पदमा तपाईँले पढ्नुभयो भनेदेखि म चाहन्छु तिमीहरू सबैले अगमबानी बोल्ने इच्छा गर। सबैले इच्छा भन्नुहोस् त। तपाईँले इच्छा गर्नु भएन भने परमेश्वरले जबरजस्ती कहिले पनि कोचार्नुहुन्न। तपाईँको म खा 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 भनेर कोचार्नुहुन्न है त। तपाईँ हिलिङमा फ्लो हुन चाहनुहुन्छ, हिलिङको इच्छा गर्नुहोस्। आमेन भन्नुहोस् न। अगमबानीमा फ्लो हुन चाहनुहुन्छ, अगमबानीको इच्छा गर्नुहोस्, चाहना गर्नुहोस्। किनकि परमेश्वरको वरदान खुल्ने सबैभन्दा शक्तिशाली चाबी चाहिँ हो इच्छा। सबैले इच्छा भन्नुहोस् त। तपाईँको भित्र त्यो इच्छा गर्न जरुरी छ। तपाईँले इच्छा गर्नुभयो भने मात्र तपाईँको जीवनमा त्यो आउँछ। कसैले मजाले के भनेको छ भने, तपाईँले कसैको जीवनमा नि परमेश्वरको अलौकिक वरदानले काम गरेको देख्दाखेरि आलोचना गर्नुभयो भने त्यो कुरा तपाईँले कहिले पनि प्राप्त गर्नुहुन्न। तपाईँले त्यसलाई अनर गर्न, तपाईँले त्यसलाई रेस्पेक्ट गर्न जरुरी छ। यसर्थ इच्छा चाहिँ एकदमै जरुरी कुरा हो। इच्छा चाहिँ कसरी उत्पन्न हुन्छ भने तपाईँले बाइबल पढ्नु पर्यो। बाइबलमा तपाईँले नि तपाईँको जुन कुराको इच्छा गर्दै हुनुहुन्छ त्यो कहाँ कहाँ चाहिँ त्यो प्रतिज्ञा लेखेको छ, त्यो प्रतिज्ञाको लिस्ट बनाउनु पर्यो। तपाईँले त्यसलाई अध्ययन गर्न सुरु गर्नु पर्यो, आशा गर्न सुरु गर्नु पर्यो। अनि इच्छाले मात्र के हुँदछ भनेदेखि नि परमेश्वरको वरदान चाहिँ एक्टिभेट हुन्छ। 2 नम्बर कुरा, इच्छाको साथमा जरुरी के छ? विश्वास। मर्कुस 5:34 पदलाई हेरौँ न, सुन्नुहोस् है त। मर्कुस 5:34 के लेखेको छ? सबले एक साथमा पढौँ ल। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। यो कसले कसलाई भनेको? प्रभु येशूले कसलाई भनेको? 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई। तपाईँलाई अलिकति अब डिफिकल्ट बनाइदियो है। प्रभु येशू यति बेला कहाँ जाँदै हुनुहुन्थ्यो? याद छ तपाईँलाई येशू कहाँ जाँदै हुनुहुन्थ्यो यति बेला? जाइरसको घर जाँदै हुनुहुन्थ्यो। जाइरसको 12 वर्ष पुगेको छोरी बिरामी थिए। अनि त्यो जाइरसले आएर प्रभु येशूलाई भने, प्रभु मेरो छोरी बिमार छ। अनि येशू प्रभुले उसलाई जाति पार्नको लागि जाँदैछ है त। जाँदै गर्दाखेरि वरिपरिबाट भिडले घेरेको छ। भिडको बिचमा 12 वर्षदेखि रगत बग्ने बिमार लागेकी एकजना स्त्री छ। अनि उसले मनमनमा येशूको बारेमा सुनेको छ र उसले मनमनमा भनेको छ, येशूको लुगा छोयो भने म जाति हुन्छु। अनि त्यो भिडको बिचमा पसेर नि उसले नि कसो कसो गर्दा येशूको लुगा छोइ पठाएको छ। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, प्रभु येशू उसलाई हिलिङ गर्न आएको पनि होइन। प्रभु येशूलाई थाहा पनि छैन कसरी उहाँलाई छुन आँटेको छ। कति मान्छेले सोच्छ है त प्रभु येशूलाई सबै थाहा हुन्थ्यो, उहाँ परमेश्वर भनेर। होइन। प्रभु येशू संसारमा आउँदा चाहिँ उहाँले परमेश्वरको रूपमा होइन, उहाँले के को रूपमा जिउनु भयो? तपाईँ र म जस्तो मान्छेको रूपमा। उहाँलाई थाहा छैन भिडमा को छ। येशू त जाइरसको घरपट्टि जाँदैछ है, जाइरसको छोरीलाई जाति पार्न। तर त्यति बेला नि यो स्त्रीले 12 वर्षदेखि रगत बग्ने बिमार भएको यो स्त्रीले चाहिँ के गरेको छ? भिडमा नि लुकेर येशूको लुगा छुएको छ। अनि म के भन्छु भनेदेखि नि, त्यति बेला चाहिँ जाइरसको घरपट्टि जाँदै गरेको अभिषेकलाई चाहिँ कतापट्टि फर्काएको छ? आफूपट्टि फर्काएको छ। प्रभु येशूले जाति पारेको होइन है। येशू अचानक के चाल पायो? शक्ति त के भएर उहाँबाट आफै हुरुरुरु बगेर निस्क्यो अरे। कसैले चाहिँ प्रभु येशू भित्रबाट के गर्यो? येशूले निकालेको होइन, येशूले जाति पारेको नि होइन। कसैले चाहिँ विश्वासमा येशूलाई छुँदाखेरि येशूभित्र भएको त्यो शक्तिलाई के गरेको छ? आफूतर्फ खिचेको छ। विश्वास भन्नुहोस् त। विश्वासले नि अनोइन्टिङलाई एक्टिभेट गर्छ। तपाईँको भित्र एक नम्बर के हुनु पर्यो भनेदेखि नि इच्छा। इच्छा गर्नु पर्यो, चाहना गर्नु पर्यो। भए पनि ठिकै, नभए पनि ठिकै भन्ने एटिट्युडले हुँदैन है। अनि दोस्रो शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि विश्वास। तपाईँले विश्वास गर्नु पर्यो कि प्रभुले गर्नुहुन्छ। म आज छुन्छु र म आज जाति हुन्छु, म आज हात राख्छु र निको हुन्छ, आज म बोल्नको लागि उठ्छु अनि अगमबानी मेरो मुखबाट आउन सुरु हुन्छ। विश्वास गर्नु पर्यो। तपाईँले विश्वास चाहिँ गर्नु भएन, विश्वास चाहिँ तपाईँले एक्सपेक्ट गर्नु भएन भनेदेखि आश्चर्य कर्म कहिले पनि हुँदैन। तेस्रो कुरो, तीनवटा कुरा मात्रै म तपाईँलाई बताउँछु, चारवटा होइन, तीनवटा कुरो। अनि तेस्रो कुरो चाहिँ एक्सपेक्टेसन। एक्सपेक्टेसन भनेको चाहिँ आशा। मर्कुस 6 अध्यायको 2, 3 र 5 पदलाई पढौँ न। 6:2, 3, 5 हेर्नुहोस् ल। सबात दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो?
यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनको हातबाट भएका कार्यहरू कति शक्तिशाली! के यिनी त्यही सिकर्मी होइनन्? के यिनी त मरियमको छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनको दाजु होइनन्? के यिनका बहिनीहरू पनि हामीसँग छैनन्? अनि तिनीहरू उहाँसँग चिडिए। तब यीशुले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताले आफ्नो देश र आफ्नो नातादारहरूको बीचमा र आफ्नो घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली आश्चर्य कर्म गर्न सक्नु भएन। सुन्नुहोस् है, गर्नु भएन होइन, के लेखेको छ? सक्नु भएन, सक्नु भएन। हेर्नुहोस् त त्यहाँ, गर्नु भएन होइन। यीशुभित्र चङ्गाई गर्ने शक्ति प्रशस्त छ, तर त्यहाँनिर प्रभु यीशुले कुनै पनि आश्चर्य कर्म गर्न सक्नु भएन। यसको कारण के थियो तपाईँलाई थाहा छ? यो कहाँको कुरो हो? फेरि तपाईँलाई भन्दैछु है त। मलाई लाग्छ पास्टर्सहरूले फ्याट्टै बताइदिइहाल्नुहुन्छ, तर अरूलाई तपाईँले कतिको बाइबल पढ्नु होला रहेछ। कहाँ घटेको घटना हो यो? हजुर, पास्टरले भेद खोलिदिनु हुँदैछ। कहाँ घटेको घटना अरे यो? यीशुको आफ्नो गाउँ कहाँ हो? तिन एटेममा चाहिँ भेटेँ तपाईँहरूले। नाजरत भन्नुहोस् त। यीशु प्रभु नाजरतमा जाने, यता मेरो गाउँ हो, यहाँ झन् ठुलो आश्चर्य कर्म हुन्छ भन्दै गएको थियो अरे। प्रभु यीशुले जति प्रचार गरे नि मान्छेले के भने अरे, के ठुलो कुरा गर्छ, त्यही सिकर्मीको छोरा त हो, त्यही योसेफ कार्पेन्टरको छोरा, यसले के ठुलो कुरा गर्छ, यसको बाउले बनाएको टेबल अझै मेरो घरमा छ, के ठुलो कुरा गर्छ, के को अगमवक्ता नाकभरि सिगान बोकेर झोलामा रन्डा र आरी बोकेर बाउको पछि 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 हिँडी हिँडेको मैले देखेको, के को अगमवक्ता? त्यसै भनेको छ एक प्रकारको भाषा भन्नु हो भनेदेखि। प्रभु यीशुले यति गहिरो कुरा गर्नुभयो अरे, तर नाजरतको मान्छेको बिचमा पनि प्रभु यीशुले हात राखेर प्रार्थना गर्दाखेरि पनि कोही पनि जाति भएन। यसको कारण के हो तपाईँलाई थाहा छ? उनीहरूको भित्र के थिएन? एक्सपेक्टेसन थिएन। एक्सपेक्टेसन भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? आशा। आशा भन्नुहोस् त। हुन्छ, हुन्छ, हुन्छ। आज भएन भने भोलि त हुन्छ, भोलि भएन भने नि पर्सि त हुन्छ, पर्सि भएन भने अर्को दिन त हुन्छ। आशा है त। याद राख्नुहोस्, पहिलो कुरा जरुरी छ इच्छा। तपाईँले इच्छा गर्नु पर्यो, बाइबलमा प्रतिज्ञाहरू खोज्नु सुरु गर्नु पर्यो। तेस्रो कुरोको तपाईँले परमेश्वरको प्रतिज्ञालाई पत्याउनु पर्यो, भनेको छ हुन्छ। अनि तेस्रो कुरो चाहिँ के तपाईँको लागि जरुरी छ भने आशा गर्न जरुरी छ, बाटो हेर्न जरुरी छ। आशा भनेको चाहिँ बाटो हेर्नु हो। यो चाहिँ सायद अमेरिकामा त्यति बुझ्दैन, तर तपाईँले धेरै इन्डियाको अनुभव छ, तपाईँलाई थाहा छ। तपाईँले इन्डियामा ट्रेनको टिकट काट्नुहुन्छ र इन्डियामा प्रायः ट्रेन चाहिँ ढिलो आउँछ। याद छ तपाईँहरूलाई? एक दिन 27 घन्टा ढिलो आएको मेरो ट्रेन, कस्तो चाहिँ भयो होला? एकैचोटि 27 घन्टा भन्ने चाल भएको होटलमा गएर सुते, 2 घन्टा भन्छ, घरि 1.5 घन्टा ढिलो भयो भन्छ, घरि 3 घन्टा, अब होटल जानु पनि सक्दैन। अनि ट्रेन स्टेसनमा न्युज पेपर ओछ्याएर 27 घन्टा सुतेको म, खबर कागज ओछ्याएर। तर जब ट्रेन ढिलो हुन्छ नि, तपाईँले हातमा ट्रेनको टिकट समातेको हुन्छ, कु गरेको आवाज आउने साथ के गरिहाल्नुहुन्छ? हजुर, सट उठेर कुन चाहिँ प्लेटफर्म हो त्यहाँ यसो हेरिहाल्नुहुन्छ, यसो होइन, ए होइन अर्कै ट्रेन आएको छ। फेरि घटक टक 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 गरेर फेरि उठेर के गर्नुहुन्छ? हेर्नुहुन्छ, होइन रहेछ। फेरि गएर के गर्नुहुन्छ? बस्नुहुन्छ। फेरि कु गरेर फेरि के उठेर के गर्नुहुन्छ? निन्द्राबाट उठेर नि तपाईँले के गर्नुहुन्छ? You keep looking, you keep looking. Expectation चाहिँ त्यस्तो हुन्छ। आज आएन त के भयो? भोलि त आउँछ। आमेन भन्नुहोस् न। भोलि आएन त के भयो? पर्सि त आउँछ। बिहान आएन त के भयो? बेलुका त आउँछ। हात राखेको राखेकै, प्रार्थना गरेको गरेकै, अगमबानी गर्छु भनेर उठेको उठेकै, दर्शन देख्नको लागि आँखा खोलेर हेरेको हेरेकै। हिजो यहाँ प्रार्थना हुँदै थियो, बाई the way तपाईँलाई भनिदिउँ, प्रार्थना हुँदै थियो अनि प्रभुले मलाई दिनुभएको शक्तिशाली वचन चाहिँ के थियो तपाईँहरूको लागि? हेर अनि देख्न सुरु गर्छस्, कान थाप अनि सुन्न सुरु गर्छस्, बुझ्नको लागि हृदय ढल्का, तैँले समझशक्ति प्राप्त गर्न सुरु गर्छस्। कति मान्छेले चाहिँ के गर्छ तपाईँलाई थाहा छ? देख्ने कुरा आयो भने मात्र के गर्न चाहन्छ? पहिला देखोस् त्यहाँदेखि के गर्छु? हेर्छु। पहिला आवाज आओस् त्यहाँदेखि म के गर्छु? सुन्छु।
पहिला बुझ्ने कुरा होस्, त्यहाँदेखि म बुझ्न सुरु गर्छु। तर प्रकाशित वाक्य 4 अध्याय पढ्नु भने के लेखेको छ? त्यसपछि मैले देखेँ, होइन है त, त्यसपछि मैले हेरेँ। 4 अध्यायको 1 पद के भनेको छ भन्नुहोस्? त्यसपछि मैले हेरेँ, देखेकै छैन तर के गर्नु सुरु गरेँ रे? हेर्नु। दर्शन कसरी देख्छ तपाईँलाई थाहा छ? आज तपाईँलाई रहस्य बताइदिउँ। दर्शन देख्दैन, तपाईँले आँखा चिम गरेर चाहिँ नि हेर्न सुरु गर्नुपर्छ। आज पो देख्छु कि भोलि पो देख्छु कि। कति मान्छेले चाहिँ पहिला आँखाको अगाडि के कुदोस् अरे? सोही दर्शन कुदोस्, त्यहाँदेखि म पत्याउँछु। हुँदैन त्यसरी। तपाईँ भिजन देख्न चाहनुहुन्छ, म तपाईँलाई आज एउटा रहस्य बताइदिन्छु। कोही भिजन चाहिँ सभरेन भिजन हुन्छ। सभरेन भिजन भनेको चाहिँ के भनेदेखि मान्छेको केही पनि भूमिका हुँदैन, अचानक आफै आउँछ। तर म्याक्सिमम भिजनहरू चाहिँ कसरी आउँछ भने तपाईँले हेर्नु सुरु गर्नुपर्छ। यसो त मलाई खुसी लाग्यो पास्टर बाउले यहाँनिर प्रार्थनामा पुरा जोड दिँदै हुनुहुन्छ। पहिला पनि यहाँ प्रार्थना हुन्थ्यो, तर यो दिनमा तपाईँको प्रार्थना अझ गहकिलो भएर गएको छ। प्रेयर सेसनहरू जब आउनुहुन्छ नि, तपाईँले के गर्नु सुरु गर्नु पर्यो? आँखा चिम गरेर पनि आज त म केही देख्छु। आमेन भन्नुहोस् न। आज त म प्रार्थना अन्य भाषामा प्रार्थना गर्दै गयो अनि हेर्दै गयो, प्रार्थना गर्दै गयो। तपाईँ त्यो चाहिँ गर्नुभयो भने हेर्दा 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 प्रकाशित वाक्य 4 अध्यायमा के भन्छ? त्यसपछि मैले हेरेँ अनि मैले के गरेँ? देखेँ। स्वर्गबाट के खुलेको रहेछ? ढोका खुलेको रहेछ। अनि मैले सुने भन्छ। सुने भन्नुहोस् त। तपाईँ आत्माको आवाज सुन्न चाहनुहुन्छ? कतिले चाहिँ नि ए दानियल भनेको आवाज सुन्नु चाहन्छ है त, गोन्दङ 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 गर्ने आवाज नि, त्यस्तो इको हुने। कति मान्छेको मनमा चाहिँ के छ भने परमेश्वर चाहिँ इको हुने आवाज बोल्छ, दानियल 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 दानियल, हो त्यस्तो खालको नि, टाइकिकस टाइकिकस टाइकिकस, त्यस्तो त्यसरी बोल्छ भन्ने हामी इच्छा गर्छौँ। हेर्नुहोस् है त। तर वास्तवमा नि स्पिरिटबाट आउने आवाज त्यस्तो हुँदैन। यस्तो आवाज चाहिँ जीवनमा बहुत कम्ती मात्रै हुन्छ। परमेश्वर धेर जसो चाहिँ तपाईँ कहाँ बोल्नुहुन्छ? अन्तस्करणमा। प्रार्थनाको समयमा अन्य भाषा बोल्दै गर्दा यहाँभित्र सुन्ने कोसिस गर्नुहोस्, सुन्ने कोसिस गर्नुहोस्। हिजो म यहाँ जब प्रार्थना गर्दै थिएँ नि, गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा भित्र एउटा यस्तो खालको ठाउँ पुगेँ, अनि यहाँभित्र सुने, हेर्न सुरु गर तैँले देख्नेछस्, कान थाप्न सुरु गर तैँले सुन्नेछस्, हृदय ढल्का तैँले के गर्नेछस्? बुझ्न सुरु गर्नेछस्। अस्ति एन्काउन्टर रिट्रिट हुँदै थियो, प्रार्थनाको अन्तमा पुगेको छ। तर त्यो दिन मलाई के भयो भनेदेखि केही पनि देखेको छुइनँ, तर मैले मनमा डिसाइड गरेँ आज म भिजनलाई एक्टिभेट गर्छु। म उठेँ, मैले के भने प्रभु म हेर्न सुरु गर्दैछु, प्रार्थना गर्दैछु, तर मेरो मनमा भन्दैछु प्रभु म हेर्न सुरु गर्दैछु, प्रभु म हेर्न सुरु गर्दैछु, प्रभु म हेर्न सुरु गर्दैछु। अनि मैले अचानक के देखेँ भने मेसिन देखेँ। मेसिनमा त्यो ब्लेड भएको चक्का फिन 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 घुम्दै थियो, केही काट्ने मेसिन। अनि प्रभुले मलाई के भन्नुभयो, कोही मान्छे दुर्घटनामा पर्न आँटेको छ, ऊ दुर्घटनाको नजिकसम्म पुगिसकेको छ भन्दै कि यदि उसले दुईटा कुरा गर्न जरुरी छ। एक नम्बर, उसको काममा ऊ होसियार चाहिँ भएन भनेदेखि डरलाग्दो दुर्घटनामा पर्न आँटेको छ। अनि दोस्रो चाहिँ उसलाई भन्दै मृत्युको आत्मालाई उसले बाँध्न जरुरी छ, नत्र भनेदेखि या त ऊ मर्छ या त डरलाग्दो दुर्घटनामा पर्छ। मैले आँखा खोलेँ अनि मैले भने यस्तो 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 यस्तो। पास्टर बाबु हुनुहुन्थ्यो नि तल, पछि टेस्टिफाई गर्यो, कसैले यो चर्चको होइन है, अरू चर्चबाट आएको, उसको अस्ति पनि झन्डै झन्डै दुर्घटना परिसकेको। अनि जुन मैले ब्लेड देख्यो त्यस्तै खालको ब्लेडमा काम गर्दो रहेछ है त। अनि उहाँको टेस्टिमनी चाहिँ के थियो भनेदेखि काट्यो, फेरि मेसिन बन्द गरेर फेरि अर्को पिस त्यो काठको टुक्रा हालेर फेरि मेसिन अन गरेर काट्यो, फेरि बन्द गरेर त्यसो गर्नुपर्छ अरे कम्पनीले सिकाएको छ। तर उहाँ चाहिँ अब छोटो समयमा बेसी काम गर्नुको लागि नि त्यो ब्लेड बन्द नगरिकन हालेको, हिजो अस्ति पनि झन्डै हात छोएको अरे हेर्नुहोस् है त। तर जब मैले त्यो कुरा भन्दै उसको भित्र विटनेस आउनु सुरु भयो। अस्ति जब तल प्रार्थना हुँदै थियो के भयो भने मैले के भने प्रभु म सुन्न चाहन्छु, प्रभु म सुन्न चाहन्छु। केही सुनेकै छैन है, कतिले चाहिँ सोच्नुहुन्छ होला यो बुढोले पहिला सुत्दा रहेछ त्यहाँदेखि उठ्दा रहेछ भन्नुहुन्छ होला। म तपाईँलाई भने सुपर नेचुरल कसरी एक्टिभेट गर्छ सुन्नुहोस् है, यो यस्तो कसैले पनि सिकाउँदैन। कोही बेला मलाई भित्र प्रेरणा हुन्छ आज चाहिँ म एक्टिभेट गर्छु भने ऊ उठेँ अनि भने प्रभु अगमबानी बोल्ने इच्छा गर भनेको छ, म आज के बोल्न चाहन्छु? अगमबानी बोल्न चाहन्छु। उठेँ, अन्य भाषा बोल्दैछ, सबले अन्य भाषा बोल्दैछ, प्रार्थना गर्दैछ, प्रभु म आज अगमबानी गर्छु, प्रभु म आज अगमबानी, छैन यहाँभित्र, प्रभु म आज अगमबानी गर्छु, छैन यहाँभित्र, प्रभु म आज अगमबानी गर्छु। सुन्न सुरु गरेँ, आवाज त आएको छैन तर सुन्न सुरु गरेँ, देखेको छैन तर मैले हेर्न सुरु गरेँ। मनभित्रै स्वाट एउटा विचार आयो। विचार चाहिँ के थियो भने यो कोठाभित्र कोही यस्तो खालको मानिस छ जसको टाउकोमा चाहिँ नि कसैलाई मारेको दोष लाग्यो। वास्तवमा उसले मारेको होइन, तर उसको टाउकोमा चाहिँ हत्याको दोष लाग्यो। अनि आजसम्म पनि धेरै मान्छेको नजरमा चाहिँ ऊ दोषी छ भन्दै भन्ने भयो। भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भएर होइन भने याद राख्नुहोस् है, मिराकल्समा अपरेट हुन चाहनुहुन्छ भने जोखिम चाहिँ तपाईँले लिनै पर्छ। आमेन भन्नुहोस् न। रिस्क नलिई चाहिँ हुँदैन। अस्ति पास्टर सिलास, हामी पास्टर जङ्गा, हामी बसेर बात मार्दै थियौँ खानाको टेबलमा। अनि हामीले के चाहिँ कुरा गऱ्यौँ भने यो बेसी टाउको चल्ने मान्छेको लागि चाहिँ होइन, एनालाइज गर्ने मान्छे, यो चाहिँ रिस्क लिनु चाहने मान्छेको लागि मात्रै यो फिल्ड चाहिँ। भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ। लास्टमा मैले उभिएर के भने भन्दै, अनि मैले के चाहिँ भने भनेदेखि म तपाईँलाई हात उचाल्नुहोस् पनि भन्दिनँ, अगाडि आउनुहोस् पनि भन्दिनँ, तर तपाईँहरू कोही हुनुहुन्छ जसको टाउकोमा चाहिँ मर्डरको दोष लागेको छ, वास्तवमा त्यो गरेको होइन तर आजसम्म तपाईँले मारेको भनेर सबले सोच्छ, यस्तो मान्छे हुनुहुन्छ भने प्रभुले तपाईँको अतीतलाई आजको दिन मेट्दै हुनुहुन्छ। हात उचाल्नु परेन, अगाडि आउनु परेन, तर तपाईँ हात उचाल्नु सक्नुहुन्छ र अगाडि आउनु सक्नुहुन्छ भने आउनुहोस् भनेर भने। सो कोही पनि उठ्दैन। पुलपिटमा मिनिस्ट्री गर्ने मान्छेको लागि त्यो जस्तो नर्भस बनाउने कुनै पनि हुँदैन। हात उचाल्नु भन्दा कसैले हात नउचाल्नु, को प्रभुलाई ग्रहण गर्नु चाहन्छ भन्दा कोही अगाडि नआउनु, प्रार्थना गरिसकेर जाति भयो भनेर सोद्धाखेरि चुपचाप बसिदिनु, त्यो जतिको नर्भस बनाउने कुनै पनि हुँदैन। मलाई पनि त्यस्तै भयो त होला, कोही आएन, भित्र कुरी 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 लाग्यो। शैतानले के बोल्दैछ, आज चाहिँ मान्छेको नजरमा त गइस भन्दैछ। तर मैले आफूलाई के भन्दै निस्क्यो भने प्रभु मैले एकुरेट प्रोफेसी दिएँ भने पनि मैले क्रेडिट लिनु हुँदैन, किनकि त्यो मैले दिएको होइन। मैले प्रोफेसी दिँदा मिस्टेक भयो भने नि प्रभु त्यसको क्रेडिट पनि म लिँदिनँ, भुल भयो नि तपाईँको, सही भयो नि तपाईँको, मैले मेरो इमान्दारी पनि आज्ञा पालन गरेँ। बाटोभरि नि मलाई त्यो मिटिङको कुरै गर्नु मन लागेन, किनकि शैतानले बोल्ने ट्राई गर्दैछ है त। तर पास्टर हुनुहुन्थ्यो, भोलिपल्ट इभिनिङमा आयो टेस्टिमोनी नि पास्टर हो, भोलिपल्ट इभिनिङमा कोही मान्छे उभ्यो र मैले हिजो भन्नु पर्थ्यो, मैले भन्ने आँट गरिनँ, तर आज म भन्दैछु। अनि उनले सर र कथा भन्दै लाँदाखेरि नि उसको टाउकोमा के भएको रहेछ, मान्छे मारेको दोष लागेको थियो। त्यो दोषलाई बोकेर ऊ हिँड्दैछ। वास्तवमा उसले मारेको होइन, एक्सिडेन्ट भएको। तर कुरो चाहिँ के भनेदेखि नि एक्सपेक्टेसन। आमेन भन्नुहोस् त। एक्सपेक्टेसन भनेको चाहिँ ट्रेनको स्टेसनमा ट्रेन ढिलाउँदा नि हेरेकै हेरेकै गर्नु, हेरेकै हेरेकै गर्नु, हेरेकै हेरेकै बाटो हेर्नु, बाटो हेर्नु भन्नुहोस् त सबैले। परमप्रभुको बाटो हेर्नेले नयाँ सामर्थ पाउनेछ भनेर बाइबलमा भन्छ नि। त यो चर्चभित्र पनि तपाईँले प्रोफेसीलाई एक्टिभेट गर्न चाहनुहुन्छ भने एक्सपेक्टेसन जरुरी छ। हिलिङलाई एक्टिभेट गर्न चाहनुहुन्छ एक्सपेक्टेसन जरुरी छ। तपाईँले मिराकललाई एक्टिभेट गर्न चाहनुहुन्छ एक्सपेक्टेसन जरुरी छ। यसको लागि नि क्वालिफाइड, हाइली क्वालिफाइड मान्छे हुनु परेन। त तपाईँले यसरी के गर्न सक्नुहुन्छ, यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सुरु गर्नु पर्यो, तपाईँले मनभित्र त्यो विचारलाई प्राप्त गर्न सुरु गर्नु पर्यो, तपाईँले हात राख्न सुरु गर्नु पर्यो, बोल्न सुरु गर्नु पर्यो। अनि जब तपाईँले यसो गर्नुहुन्छ नि, तपाईँको जीवनमा के हुन्छ, अलौकिक संसार खुल्न सुरु हुन्छ। म के विश्वास गर्छु भनेदेखि अमेरिकामा नि नेपाली चर्चहरूको बिचमा नि तपाईँको चर्चलाई परमेश्वरले स्पेसल डेस्टिनीको साथमा राखेको छ। त्यो चाहिँ तपाईँलाई के छ, तपाईँले परमेश्वरको राज्यको त्यो रहस्यमय साइडलाई चाहिँ तपाईँले जिउँदो पार्न जरुरी छ। वचनको साइड धेरै चर्चले गरिराखेको छ, चरित्रको साइडमा पनि धेरै चर्चहरू जिउँदैछ। तर आजको यो चर्च सन्तुलित हुनु हो भनेदेखि नि वर्ड, did र साइन चाहिँ सँगसँगै फ्लो हुनु जरुरी छ। पावलले के भन्छ, जब मैले अन्य जातिको बिचमा गएर प्रचार गरेँ, मेरो जीवनबाट आएको वचन, मेरो जीवनबाट भएको काम र मेरो जीवनमा देखा परेको चिन्ह र आश्चर्य कर्मले धेरै अन्य जातिहरूलाई चाहिँ परमेश्वरप्रति आज्ञाकारी बनायो। डेमोन्स्ट्रेसन जरुरी छ। आमेन। इच्छा, विश्वास, आशा। टड बेन्टली भन्ने मान्छे यो लेकल्यान्डको रिभाइभल यहाँ अमेरिकामा जब आयो, त्यो मान्छे पनि त्यस्तै हुन्थ्यो अरे। हिलिङको बारेमा बाइबलमा पढ्थ्यो अरे, उसलाई हिलिङको इच्छा थियो, बिमारी बोलाएर प्रार्थना गर्थ्यो अरे, कहिले पनि जाति हुँदैन थियो अरे। तर उसले जति बिमारी जाति भएन झन् बेसी बोलाउँथ्यो अरे, बिमारीलाई स्टेजमा प्रार्थना गरिदिन्थ्यो अरे। एक दिन त के भयो अरे भन्नुहोस् त, प्रार्थना गरेर हरेक रात जाति नभइकन मान्छे फर्किन्थ्यो अरे, हरेक रात जाति नभइकन। एक दिन त एउटा मान्छेको कान्छी औँला जाति भएछ अरे, यस्तो औँला दुखेको, सबलाई प्रार्थना गरिसके, लु को को जाति भयो भन भन्दा उसले हात उचालेर मेरो कान्छी औँला दुख्नु जाति भयो भनेर त्यो मान्छेले। त्यति बेला टड बेन्टलीले के भन्छ भनेदेखि, यति साह्रो उफ्री आज कान्छी औँला जाति भयो, सुन्दैछ सबले, आज कान्छी औँला जाति भयो। उसले के भनेको छ भने, म सानो कान्छी औँला हिलिङ भएकोमा रमाइनँ भनेदेखि नि योभन्दा ठुलो आश्चर्य कर्मभित्र कहिले पनि पस्दिनँ। अनि तपाईँलाई थाहा छ उसको त्यो रिभाइभलको फेजमा सायद 3 महिनाको त्यो रिभाइभलमा 24वटा जति चाहिँ मुर्दा बौरिसकेको थियो। बादमा।